हातमा चाहिँ चुई गर्नुपर्छ है त, चुई सतर्कता हुनुपर्छ। अथवा त्यहाँ चाहिँ किन भन्दाखेरि किकेन कुइकी, कुइकी भनेको एरिया है, यो कुइकी भनेको एरिया, किकेन कुइकी भनेको डेन्जरको एरिया हो। त्यही भएर इन्जिन भएको
छेउमा चाहिँ चुई हुनुपर्छ भन्ने चाहिँ आज हामी पढ्छौँ। अस्ति चाहिँ हामीले को की युसेनको बारेमा पढेको रहेछ है त। यसै गरेर यो को की आन्जेन भनेको प्लेनको सुरक्षा भनेर चाहिँ पाँचवटा टाइटल रहेको छ है त। पाँचवटा टाइटल मध्ये आज हामी कम्तीमा यो इन्जिन भएको ठाउँमा सुरक्षित हुनुपर्छ र किकेन बुचो यो दुईटा चाहिँ कम्तीमा यो दुईटा चाहिँ आज हामी सकाउने लक्ष्य लिन्छौँ है त। डेन्जर वस्तुको युसो भनेको के हो? किकेन बुचो युसो भनेको डेन्जर वस्तुको ढुवानी है त। डेन्जर वस्तुको ढुवानी चाहिँ एरोप्लेनको थ्रु भनेको चाहिँ होइन। कम्तीमा यो दुईटा चाहिँ आज सकाउँछौँ र यो ओइदो आन्दो बारन्सु चाहिँ पछि भोलि र भोलि सकाउँला। कति के रहेछ हेरौँला आजको कन्टेन्टले कति भ्याउँछ। र आज प्लेनलाई प्रायोरिटी भन्ने टाइटलमा चाहिँ हामी पुकुसियो एउटा गरौँ है त। पुकुसियो सर्ट पुकुसियो गर्छौँ। ओके, सेकेन्डमा कोकोकी आन्जेन, यो टाइटलको नाम 2 नम्बरको च्याप्टर चाहिँ प्लेनको एयरक्राफ्टको सेफ्टी भनेर भन्यो होइन। एयरक्राफ्टको सेफ्टीमा एमा चाहिँ के भन्यो भने कोकोकी युसेन, जहिले पनि प्रायोरिटी दिनुपर्छ भन्ने कुरामा गऱ्यौँ। जहिले पनि प्लेनलाई चाहिँ प्रायोरिटी दिएर अगाडि बढ्नुपर्छ भन्ने कुराको। यसमा फर्स्ट लाइन यहाँबाट मैले इम्पोर्टेन्ट छ भनेर भनेको थिएँ होइन। यसको फर्स्ट लाइन एकचोटि म फेरि पनि एकचोटि पढेर सुनाएँ है त। यो हाइलाइट गरेको शब्दहरू चाहिँ तपाईँहरूले थाहा पाउनै पर्ने शब्द, किनभने यो थाहा पाएन भने चाहिँ बुझ्न पनि गाह्रो हुने, अलिकति तपाईँको लागि अहिलेसम्मको नयाँ शब्द पनि हुनसक्छ यो तिनीहरू। सेगेन कुइकी नाइ भनेको रेस्ट्रिक्टेड एरिया है त, रेस्ट्रिक्सन गरेको एरिया, जो छिर्न उभिन त्यहाँ चाहिँ सजिलै नपाउने एरिया। त्यो भनेको कुन हो भन्दाखेरि ऱ्याम्प एरिया अथवा रनवे भएको एरिया चाहिँ तिनीहरू चाहिँ रेस्ट्रिक्सन गरेको एरिया हो। अनि त्यसपछि गएर अर्को साई युसेन, साई भनेको मस्ट है त, मस्टको खान्जी, मोत्तोमोको खान्जी, युसेन भनेको प्रायोरिटी, साई युसेन भनेको सबैभन्दा प्रायोरिटी। रेस्ट्रिक्सन एरियामा यहाँ के को भन्दाखेरि चाहिँ को के है त, प्लेनको चाहिँ को किन आन्जेन उनकोमा, को किन उनकोमा चाहिँ के को भन्दाखेरि चाहिँ एयरलाइन्सको आवात जवातमा अपरेसनमा चाहिँ सबैभन्दा प्रायोरिटी चाहिँ दिनुपर्छ है त, दिनुपर्छ। र एयरलाइन्सको आवात जवातमा समाताकी रुकोई ओ ओकोनाते वा नारानै भनेको चाहिँ एयरलाइन्सको आवात जवातमा कुनै बाधा अर्चन गराउने काम चाहिँ गर्न हुँदैन भन्ने कुरा चाहिँ गरेको छ है त। यहाँ यो भित्रमा यो एरियामा हुँदाखेरि यो एरिया ऱ्याम्प एरिया हो, यो एरियामा हुँदाखेरि प्लेन आइरहेको रहेछ भने त्यतिखेर प्लेनलाई प्रायोरिटी दिनुपर्छ। यो एरियालाई चाहिँ हामीले सेकेन्ड कुइकी भनेर भन्यौँ, रेस्ट्रिक्सन गरेको एरिया भनेर भन्यौँ, अनि प्लेनलाई प्रायोरिटी दिनुपर्छ पनि भनेर भन्यौँ होइन। अनि यसमा चाहिँ कुनै पनि प्लेनलाई बाधा अर्चन गर्ने गतिविधि गर्न हुँदैन यो एरियामा आउँदाखेरि भनेर कुरा पनि गऱ्यौँ है यो फर्स्ट लाइनबाट। अनि जहिले पनि प्लेनलाई प्रायोरिटी दिनुपर्छ भन्ने कुरा चाहिँ गऱ्यौँ। र सेकेन्ड प्लेनलाई प्रायोरिटी दिनुपर्ने सेकेन्ड लाइन हेरौँ त, सोनोरियो तोसिदे खाकिनो कोमुकुतो गा आगेराहरू, त्यही कारणले गरेर चाहिँ तलको आइटमहरू चाहिँ लिस्टेड गरेको छ भनेर भने है त। तलको आइटमहरू लिस्टेड गरेको छ भनेर भनेको चाहिँ प्लेनलाई प्रायोरिटी दिनुपर्ने, टप प्रायोरिटी दिनुपर्ने, सबैभन्दा प्रायोरिटी दिनुपर्ने कारणहरू चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ कोजोजो उगोकीगा किबिन्दै नै भन्यो होइन। फर्स्टमा चाहिँ यसको बडी स्ट्रक्चर चाहिँ सजिलैसँग दायाँ बायाँ चलाउन मिल्ने छैन, क्विकली हुँदैन, स्मार्ट हुँदैन। हामीलाई नर्थतिर फर्काउनु पर्यो अथवा साउथतिर फर्काउनु पर्यो, त्यो चाहिँ गर्न सक्दैन। यसको बडी स्ट्रक्चर चाहिँ त्यति राम्रो छैन भनेर भनेको त, राम्रो छैन, त्यही कारणले गरेर यसलाई प्रायोरिटी दिनुपर्छ। दोस्रोमा चाहिँ सिकाइका हिच्यौने वारे, यसको भिजिबिलिटी चाहिँ प्लेनको पाइलट सिटबाट देख्ने भिजिबिलिटी साँच्चीकै नराम्रो हुन्छ, खराब हुन्छ, जहाँबाट चाहिँ सेउगाई बुचोहरू चाहिँ खाकुरिन गर्न सक्दैन भनेको है। सेउगाई बुचो भनेको अवरोध गराउने वस्तुहरू चाहिँ खाकुरिन गर्न सक्दैन भनेर भनेको है त। जस्तै कि यहाँबाट अगाडि हेर्नु पर्यो भने चाहिँ राम्रो देख्दैन भनेर भनेको, त्यही भएर चाहिँ प्लेनलाई प्रायोरिटी दिनुपर्छ भनेर भन्यो। तेस्रोमा चाहिँ तार्यो न खानेन बुचो बुस्सिचु, तार्यो भनेको चाहिँ हेभी क्वान्टिटीको भनेर भनेको धेरै मात्राको चाहिँ खानेन बुचु भनेको चाहिँ ज्वलनशील पदार्थ, खानेन बुचु बुस्सिचु भनेको चाहिँ ज्वलनशील पदार्थहरू, जस्तै कि नेन्ड्यो, नेन्ड्यो भनेको पेट्रोलियम पदार्थ भनेर भनेको है त। ओ तोसाई सितेरो, तोसाई सितेरो लोडिङ गरेको, जस्तै कि नेन्ड्योको चाहिँ तोसाई गरेको हुन्छ। कोखादेआरू महँगो हुन्छ। यही चारवटा कारणले गरेर चाहिँ प्लेनलाई चाहिँ साइयुसेन है त मस्ट प्रायोरिटी दिनुपर्छ भन्ने कुरा हेऱ्यौँ भने। अनि अर्को अस्ति हामीले हेरेको चाहिँ अस्ति हामीले हेरेको एउटा चाहिँ एकैछिन है त, कहाँ पुग्यो मेरो प्रेजेन्टेसन फाइलमा नहुँदाखेरि अलिकति कोकुकी कारण सिकाए प्लेनबाट भ्यू भनेर भने होइन। प्लेनबाटको भ्यू भन्ने टाइटलमा चाहिँ हामीले यहाँ ककपिटबाट हुँदाखेरिको भ्यू के हुन्छ त, कस्तो हुन्छ त भन्ने कुरा गरेको थियो होइन। कस्तो हुन्छ त भन्ने कुरा ककपिटबाट चाहिँ सिकाइ र सिकाएको भन्ने शब्द याद गर्ने। सिकाइ भनेको भिजिबिलिटी, सिकाएको भनेको ब्लाइन्ड स्पोट। ककपिटबाट चाहिँ सिकाइमा भिजिबिलिटी चाहिँ भ्यू गर्दाखेरि चाहिँ सिकाएको चाहिँ धेरै हुन्छ है त। सिकाकुका ओको हारी भनेको धेरै हुन्छ, सिकाको ब्लाइन्ड स्पोट चाहिँ धेरै हुन्छ। ककपिटबाटको भिजिबिलिटीमा ब्लाइन्ड स्पोट धेरै हुन्छ है त, ब्लाइन्ड स्पोट धेरै हुन्छ। किताइन चोकिन्न, अब प्लेनको आफ्नै नजिकतिरको सिकाइ चाहिँ हिजोनिवारू आफ्नै नजिक, त्यो प्लेनको बढी नजिकतिरको सिकाइ चाहिँ पुरै खराब हुन्छ। आन्जेन खाकुनिनका जियो त्यो भनेको बाहिरबाट चाहिँ, त्यही भएर चाहिँ बाहिरको मान्छेले चाहिँ आन्जेन खाकुनिन गर्नु जरुरी पर्छ भनेर भनेको, बाहिरको मान्छेले चाहिँ आन्जेन खाकुनिन गर्नुपर्छ भनेर भनेको है त। एउटा बोइङको, यो बोइङको चाहिँ एउटा ककपिटबाट हेर्दाखेरिको भिजिबिलिटी कस्तो हुन्छ भनेको चाहिँ तल दिएको छ अरे, तल हेरौँ। र अस्ति मैले टास्क दिएको थियो, टास्क न्यारो बडी प्लेन र वाइड बडी प्लेनमा के फरक छ। अनि त्यसपछि गएर अर्को चाहिँ यो A380 एयरबसको चाहिँ युट्युबमा भ्यू A380 एयरबसको चाहिँ कस्तो रहेछ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई एउटा युट्युबमा भिडियो हेरेर आउनु भनेर भनेको चाहिँ टास्क दिएको थियो। यो म एकछिनमा सोध्छु है त, तपाईँहरूले एकछिनमा यो मेरो साइडबाट पुगिसकेपछि एकछिनमा सोध्छु, गरेर आउनु भयो होला। ओके, एउटा वाइड बडीबाट देख्ने भ्यू चाहिँ के हुन्छ अरे भन्दाखेरि होइन, सोज्यू सिसे भनेको चाहिँ जब पाइलट सिटमा बसेको, पाइलटिङ अवस्था भनेको चाहिँ पाइलट चाहिँ सिटमा भइरहेको बेलामा चाहिँ पाइलटले चाहिँ यो सोज्यू सिसे भनेको चाहिँ पाइलटिङ अवस्था भनेर भनेको है त। मिकी योकुतान र हिदारी योकुतान चाहिँ खाकुनिन गर्न सक्दैन। योकुतान भनेको पखेटा है त। हिदारी योकुतान र मिकी योकुतान चाहिँ खाकुनिन गर्न सक्दैन अरे है त। जब पाइलट चाहिँ सिटमा बसिरहेको हुन्छ त्यतिखेर चाहिँ मिकी योगदान र हिदारी योगदान चाहिँ खाकुनिन गर्न सक्दैन। अनि त्यसपछि दोस्रोमा चाहिँ प्लेनले जेन्बो भनेको अगाडि है त, सोज्यू सेकी भनेको पाइलटको सिटबाट ककपिटबाट भनेको है त। ककपिटबाट चाहिँ अगाडितिर हेऱ्यो भने जेन्बो भनेको अगाडितिर हेऱ्यो भने चाहिँ 15 मिटर बढी डिस्टेन्स होइन रहेछ भने, 15 मिटरभन्दा बढी डिस्टेन्स छैन भने चाहिँ जमिनमाथिको स्युगाइबुजु देख्न सक्दैन। यता हेरौँ, यहाँ तलको पिक्चरमा प्लेनले चाहिँ 15 मिटर भनेको यहाँसम्म, यहाँ 15 मिटर भयो, यो 15 मिटर चाहिँ यो चाहिँ के हो त सिकाएको, यहाँ 14.8 मात्रै भनिरहेको छ यद्यपि होइन, लगभग भनेर भनेको थियो अघि हाम्रो माथि याकु भनेर भनेको थियो, लगभग याकु भनेको लगभग है त, लगभग 15 मिटरभन्दा बढी यो येलो भाग चाहिँ प्लेनको यहाँ पाइलटले देख्ने भाग, तर यहाँनिर चाहिँ ठुलो गाडी रहेछ, कार रहेछ, मान्छे रहेछ भने पनि यो सिकाएकोमा भएको चाहिँ सिकाएको भनेको नदेख्ने एरिया त्यहाँबाट चाहिँ देख्न सक्दैन भनेर भनेको। 15 मिटर अगाडिबाट देख्न सकिन्छ, अगाडि मात्रै देख्न सकिन्छ। पाइलटले चाहिँ आफ्नै पखेटा देख्न सक्दैन, पाइलटले 15 मिटर अगाडिको स्युगाई बुझो मात्रै देख्न सकिन्छ। र पाइलट सिटबाट चाहिँ यता लेफ्ट साइड अथवा राइट साइडमा भनेर भनेको छ माथि कन्टेन्टमा, राइट साइडमा चाहिँ 10 मिटरभन्दा बढी पर भयो भने मात्रै चाहिँ यतातिर हेर्दै यो सिधा हेर्दाखेरि होइन, जेन्बो भनेको अगाडितिर सिधा हेर्दाखेरि 15 मिटरभन्दा बढी, यता राइट साइडतिर हेर्ने हो भने 10 मिटरभन्दा पर मात्र, जब 10 मिटर पर पुग्छ त्यसपछि मात्रै चाहिँ पाइलटले चाहिँ जमिनको वस्तु देख्न सकिन्छ है, राइट र यता लेफ्ट साइडतिर भएको हो भनेर चाहिँ एउटा वाइड बडी प्लेनको चाहिँ एउटा एक्जाम्पल दिएको छ है त। तिनवटा चिजलाई मैले भने तपाईँले बुझ्नुभयो होला। एउटा मिगी योगदान र हिदारी योगदान, योगदान भनेको पखेटा, पखेटै कन्फर्म गर्न सक्दैन, अगाडिपट्टि 15 मिटरभन्दा परको वस्तु मात्र देख्न सकिन्छ पाइलटले, र पाइलटले 10 मिटरभन्दा राइट साइडमा 10 मिटरभन्दा परको मात्र है त, 10 मिटरभन्दा परको मात्रै देख्न सकिन्छ, 10 मिटर यताको हो भने देख्न सकिन्छ। यो 15 मिटरको भित्रको भाग अथवा 10 मिटरभित्रको भागमा परेको कुनै वस्तु अथवा मान्छे छ भने चाहिँ पाइलटले खाकुरिन गर्न सक्दैन, प्लेनसँग ठोकिने सम्भावना हुन्छ है त्यस्तो चाहिँ। त्यही भएर चाहिँ योभन्दा यतिखेर गाइड गर्दाखेरि चाहिँ जहिले पनि बाहिरको मान्छे हुनुपर्छ भन्ने कुरा। र चौथोमा चाहिँ के गर्यो भने एउटा एक्सपेरिमेन्ट गरियो, 10 र 15को भनेको लगभग भनेर भनेको छ, हो साँच्चीकै हो चाहिँ के हुन्छ भन्ने कुरो चौथो नम्बरमा चाहिँ एक्सपेरिमेन्ट गरेको हो होइन। एक्सपेरिमेन्ट गरेर हेर्दाखेरि चाहिँ जुन यो त हाम्रो चाहिँ यो 15 मिटर 10 मिटर भनेको त पाइलटले नापेको त भिजुअली मात्र नापेको हो, भिजुअली मात्र नापेको है, भिजुअल इस्टिमेसन मात्र गरेको, एक्चुअलमा नापेको त होइन नि त होइन। त्यहाँ पाइलट सिटबाट प्लेन उडिरहेछ, जमिनमाथि आएर प्लेन, यो जमिनमाथि छ है अहिले प्लेन उडेको आकाशमाथि होइन जमिनमाथि छ अरे, ऱ्याम्प एरियामा आइरहेको बेला कुरा गरिरहेको छौँ हामीले। यसरी आउँदाखेरि चाहिँ अब मोकुसोको सीता भनेको चाहिँ भिजुअल इस्टिमेसन मात्र गरेको, हेर्दाखेरि मात्र अनुमान मात्र गरेको, तर एक्चुअलमा नापेर हेर्ने त जमिनमाथिबाट त्यो प्लेन माथिबाट जमिन मुनि त्यहाँ यो ऊ चाहिँ कति चाहिँ छ त भनेर त्यो नापेको चाहिँ थिएन। तर पाइलटले त्यो नापेर अनि मात्र गर्ने कुरा पनि भएन, त्यो चाहिँ अनुमान मात्र गर्ने हो। अनुमान गरेको केस चाहिँ 3 मिटरको चाहिँ जेनको, 3 मिटरको चाहिँ यो 15 भनेको ठाउँमा 3 मिटरको चाहिँ अगाडि पछाडि, जेनको भनेको अगाडि पछाडिको गोसा चाहिँ भएको छ अरे, गोसा भनेको एरर है त, 3 मिटरको एरर चाहिँ पत्ता लगाएको छ अरे एक्चुअलमा एक्सपेरिमेन्ट गर्दाखेरि। भनेको यो प्लेनबाट चाहिँ यहाँनिर हामीले 15 मिटर उताबाट देख्छ भनेर भन्दा पनि यसले नापेको चाहिँ है त, यहाँ पाइलटले चाहिँ यहाँ अनुमान गरेर नापेको चाहिँ 15 मिटर भनेको चाहिँ उसको 15 मिटर भनेको चाहिँ यहाँनिर पनि पर्ने भयो कि उसको चाहिँ यहाँनिर यो 15 मिटर भनेर हुन सक्ने भयो, अथवा उसले यहाँनिर 18 मिटर प्लस 3, 15 प्लस 3 भनेको 18 भयो, 18 मिटरलाई चाहिँ 15 मिटर भनेर पनि भन्न सकिने भयो। यसले अनुमान मात्रै गरेको हो नि त होइन, अनुमान गरेर नापेको दृष्टि चाहिँ जुन नाप चाहिँ 3 मिटरको चाहिँ फरक भएको छ भनेर भनेको है त। अनुमान गरेर नापेको नाप चाहिँ 3 मिटरसम्मको चाहिँ फरक भएको छ पाइलटको भनेर भनेको छ। अनि सुनवा चाहिँ अर्को अर्थमा भन्नुपर्दा के भने सीमाई बस्यो यदि साँघुरो ठाउँमा चाहिँ कोकुकीका अन्जे निचुको देखिरुखा दोखा, अब साँघुरो ठाउँ छ त्यहाँ चाहिँ प्लेन आन्जेन सुरक्षितसँग चाहिँ चुखा भनेको चाहिँ पास हुन सक्छै सक्दैन, अट्छै अट्दैन भन्ने कुरा चाहिँ जोइन नमिदेवा, जोइन भनेको चाहिँ क्रू मेम्बर है त, पाइलट अथवा प्लेनभित्र भएको कर्मचारीहरू, अरू मेम्बरलाई चाहिँ क्रू मेम्बर भनेर भनिन्छ। उसले चाहिँ हान्तेदेखि नै जोइनले मात्रै चाहिँ डिसिजन गर्न सक्दैन भनेर भनेको छ है त। अनि पाँचौँ नम्बरमा के भनेको छ भने पाँचौँ नम्बरको कुरा अलिक इन्ट्रेस्टिङ छ अर्को। यदि प्लेन चाहिँ जब जमिनमाथि चिज्यो भनेको जमिनमाथि है त, जमिनमाथि उडिरहेको बेलामा चाहिँ कोकोकिनो जेनपो चाल प्लेनभन्दा अगाडिपट्टि चाहिँ योन्जु मेतरो इनाइ निवा 40 मिटरभित्र हो भने चाहिँ मास्यारानी योरो युजोगा नाइ भए 40 मिटरभित्र यदि मार्सल आर्ट छैन भने प्लेन आइरहेछ, प्लेनको वरिपरि 40 मिटर खुल्ला छ तर मार्सल आर्ट छैन है त, 40 मिटर भएको छ तर मार्सल आर्ट छैन भने चाहिँ स्यार्यो सुगाई बुचुनादोगा आत्यो नरने 40 मिटरभित्र चाहिँ प्लेन आइरहेको छ, 40 मिटरभित्र खाली छ, त्यहाँ मार्सल आर्ट छैन रहेछ भने चाहिँ त्यहाँनिर कुनै पनि भेहिकल अथवा सुगाई बुचु चाहिँ हुनै हुँदैन है। 40 मिटरमा मार्सल आर्ट छैन भने 40 मिटर भनेको धेरै फराकिलो एरिया हो, त्यो फराकिलो एरियामा चाहिँ मार्सल आर्ट छैन रहेछ भने चाहिँ त्यो कुनै पनि चिज चाहिँ त्यहाँनिर हुनै नहुने मेक स्योर गर्नुपर्छ। 40 मिटरभन्दा 40 मिटरभित्रमा चाहिँ हुनै भएन। 40 मिटरभन्दा बढीमा 50 मिटर पर चाहिँ एउटा कुनै एउटा स्यारियो छ, प्लेन आइरहेको छ, मार्सल आर्ट छैन भने ठिक छ। तर जब मानव 30 मिटरभित्र मार्सल आर्ट छैन अनि त्यहाँ एउटा कुनै स्यारियो छ, प्लेन आइरहेको छ भने त्यो चाहिँ ठिक भएन। 40 प्लसको केसमा चाहिँ स्यारियो छ, कुनै भेहिकल छ, मार्सल आर्ट छैन, त्यो पनि ठिक छ। 40 भन्दा मुनिभित्र चाहिँ कुनै भेहिकल छ, प्लेन आइरहेको छ भने ठिक छैन भनेर भनेको है त। यसरी चाहिँ हामीले
सेन्सी।
हजुर।
गोसा भनेको के रे?
गलत गलत भएको है त, एरर भनेको एरर। यसरी यतिसम्म चाहिँ अस्ति हामीले हेरेको थियौँ है। अब यसको 2 नम्बरमा तेकिसेचुन आइजु भनेर एमा हामीले के पढ्यौँ त? एमा हामीले पढेको यो को को खारानो सिकाइ भिजिबिलिटीको कुरा पढ्यौँ। अब चाहिँ हामी तेकिसेचुन आइजु पढ्छौँ। यो पढ्नुभन्दा अगाडि चाहिँ मैले वाइड बडी र यो न्यारो बडी भनेको के हो भनेको अहिलेदेखि नै बुझ्दै गयो भने मलाई पछिलाई सजिलो हुन्छ। त्यही भएर मैले अहिले नै हेरेर आउनु भनेर पनि भनेको थियो। अनि एउटा इन्टेरियर, प्लेनभित्रको इन्टेरियर ए भनेको एयरबसको ए भनेको है त, बी भने बोइङ भनेको बोइङै लेख्छ, बोइङले चाहिँ बोइङै लेख्छ, एयरबसले चाहिँ ए लेख्यो भन्छ अरे। अनि A380को इन्टेरियर पनि हेरेर आउनु युट्युबमा भनेर भनेको थियो। अबिना लामा सान, अबिना लामा म्युट अन गर्नुहोस् त, अनम्युट गर्नुहोस् त। यहाँ नाम अबिना लामा छ, न उसको नाम सबिना हो कि थाहा नभएर बस्या हो कि।
हाई सेन्से।
के तपाईँ हिजो अस्तिको क्लासमा हुनुहुन्थ्यो?
अँ थियो सेन्से।
तपाईँले A380को भ्यू हेर्नुभयो, इन्टेरियर भ्यू?
त्यो भ्यू चाहिँ मैले त्यो भिडियो चाहिँ हेरेको छैन। त्यो प्लेन दुईटा प्लेन बारेमा थियो त्यो नर्स र त्यो चाहिँ हेरेको थियो। भिडियो त मैले हेरेकै छैन, हेर्नै पाएको छैन सेन्से।
त्यो हेर्ने है त, यस्तो पनि हुँदो रहेछ भने रियलाइजेसनको लागि हेर्ने है त। यो वाइड बडीको क्याटेगोरीमा पर्छ, वाइड बडी यस्तो पनि हुँदो रहेछ भन्ने कुरो फिलिङ होस् भनेर दिएको मैले, हेर्ने है त। ओके ल, वाइड बडी र न्यारो बडीमा के फरक रहेछ त?
यस्तो भयो क्या। हस् सेन्से। न्यारो बडी चाहिँ अलि त्यो अरू त्यो वाइड बडी प्लेन भन्दा चाहिँ सानो हुँदो रहेछ। त्यहाँ चाहिँ सिट चाहिँ 3देखि 6वटा मात्र हुने रहेछ। त्यसमा ठाउँ पनि सानो हुने
कति? 3देखि 6वटा के हुँदो रहेछ?
सिटहरू।
जम्मा 6वटा सिट?
खै मैले त्यो चाहिँ हेरेको थियो।
6वटा सिट भनेको 6जना मान्छे अट्ने।
त्यही सिट हेरेको थियो।
कहाँबाट हेर्नुभयो त्यस्तो 3देखि 6वटा? अरू छ 3देखि 6वटा सिट हेरेको अरू साथीहरू हुनुहुन्छ?
एउटा रोमा चाहिँ 3देखि 6वटा होला।
ए अँ, एउटा रोमा चाहिँ हो, एउटा रोमा चाहिँ तिनवटा हुन्छ है त, टोटल सिट होइन कि एउटा रोमा चाहिँ है त।
अँ त्यो हेरेको थियो। अनि त्यो के अरे,
टोटल सिट चाहिँ कतिवटा हुँदो रहेछ नि?
टोटल सिट त मैले हेरेन सेन्से, राम्रोसँग हेर्नै पाएको छैन।
अनि हेरेकै मिलेन नि त्यसो भए त।
यस्तो भयो कि म गाउँबाट भर्खर आएको थिएँ, अस्ति गाउँतिर थियो, त्यही भएर राम्रोसँग हेर्नै पाएको छैन सेन्से।
खोइ अब मलाई त फेरि तपाईँ गाउँमा हो कि सहरमा हो थाहा हुँदैन। अनि तपाईँ यहाँ मसँग हुँदाखेरि क्लासमा चाहिँ हो, क्लासमा भइसकेपछि चाहिँ गाउँको भए पनि क्लास हो, सहरको भए पनि क्लास हो है, त्यो कारणले गर्दा हेर्ने। ओके, विमल घिमिरे सानो एकचोटि म्युट अन गर्नुहोस् त ल, अविनाश सान सुन्नुहोस् है तपाईँ।
हस् सेन्से। हस् सेन्से।
हजुर सेन्से।
विमल घिमिरे।
हजुर।
हजुर, तपाईँलाई दिएको टास्कमा के के फेला पार्नुभयो, के के गर्नुभयो, मलाई एकचोटि सुनाइदिनुहोस् त।
यो न्यारो बडीमा चाहिँ तपाईँको सिङ्गल डेस्क हुँदो रहेछ होइन। अनि प्यासेन्जर क्यापेबिलिटी चाहिँ 100देखि 240सम्म हुँदो रहेछ।
240 एक्ज्याक्टली होइन है त, त्यो अप टु 300 पनि हुनसक्छ, कहाँ हेरेको हो होइन।
अप टु, हजुर, यहाँ त्यही भनेको छ। अनि यो वाइड बडीमा चाहिँ 400देखि 850 प्लस भनेको छ। अनि डबल डेस्क हुँदो रहेछ। अनि यसमा चाहिँ प्रिमियम क्याबिन पनि हुँदो रहेछ। एयर बसमा के भन्छ, एयर बस A380मा चाहिँ प्रिमियम क्याबिन पनि भनेको छ।
के हो प्रिमियम क्याबिन भनेको?
त्यसमा चाहिँ अरू अरू, हजुर,
प्रिमियम क्याबिन भनेको के हो?
प्रिमियम क्याबिन भने चाहिँ त्यो नर्मल सिट भन्दा पनि त्यो बिजनेस क्लास भने जस्तै होला।
ओके, अनि डबल के भने, डबल के हुँदो रहेछ रे?
खोइ यो सिङ्गल डेस्क र डबल डेस्क भनेको छ सेन्से, यो चाहिँ अलि मैले पनि बुझिनँ होइन।
अनि भिडियो हेरेको भए त बुझ्दैन थियो त, भिडियो हेरेको भए त डबल डेस्क भने के हो भनेको बुझ्थ्यो नि।
त्यो सिङ्गल डेस्क डबल डेस्क भने चाहिँ त्यो हिँड्ने बाटो भने होला सेन्से, भिडियो त मैले हेर्नै नभ्याएर।
ओके ल, अरू कोही कोही साथी हुनुहुन्छ A380को भिडियो हेरेर आउनु भनेको हेरेको साथी कोही हुनुहुन्छ? एकचोटि बोल्नुहोस् त।
सेन्से मैले हेरेको छु।
के विप्लव के रहेछ तपाईँलाई प्लेन त्यो हेर्दाखेरि के के देख्नुभयो एकचोटि तपाईँले त्यसको बारेमा भन्नु पर्यो ल।
मैले देखेको भिडियोमा चाहिँ अब त्यहाँ दुईटा क्लास भेटेँ। सिटहरू जस्तै त्यहाँ डबल प्यासेज जस्तो थियो, दुईटा जस्तो सिटहरूको बिचमा दुईटा ग्याप थियो, त्यो थियो। अनि एउटा सिडी अप्पर केस माथि पनि जाने सिडी थियो, त्यो बिजनेस एकदम बिजनेस क्लासमा जाने बेला सिडी थियो।
दुई तलाको थियो भन्ने कुरो गरौँ न है त। एक तल, दुई तला है त, दुई तलाको, दुई तला भएको प्लेन थियो।
दुई तला, दुई तला, दुई तलाको थियो। हजुर।
अनि सिटहरू कस्तो थियो?
अनि सिटहरू तल तल्लो तलामा त जस्तै एउटा रोमा कति, एउटा रोमा 8-10वटा सिट जति थियो। जस्तै एउटा रोमा सुरुमा चारमा चारवटा अनि बिचमा तिनवटा अनि चारवटा सेट गरेर सिट एरेन्ज गरेको थियो एउटा रोमा।
ओके, अनि रेस्टुरेन्ट पनि देख्नुभयो कि? रेस्टुरेन्ट पनि थियो कि माथि?
अरे माथि थियो, माथि रेस्टुरेन्ट थियो, बार जस्तो टाइपको थियो।
ओके, ल ए अलिकति यस्तो पनि प्लेन हुन्छ भने यो चाहिँ हाम्रो वाइट बडीमा पर्छ। जस्ट इमेजिनेसनको लागि मैले हेर्नु भनेर भनेको, हेर्नुभएछ।
हजुर।
ल अरू साथीहरूले पनि सुन्नुभयो होइन, यस्तो पनि प्लेन आउँदो रहेछ भन्ने कुरो मैले इमेज होस् भनेर गराएको। यो गर्नुभयो। अब नेक्स्टमा जाउँ है त। ल सबैलाई यो हेरेर वाइट बडी र यो के अरे न्यारो बडी भन्ने चाहिँ थाहा पाउनुपर्छ है त। मलाई पछि थाहा पायो भने पछिको क्लासहरूमा सजिलो हुँदै जान्छ, त्यही भएर थाहा पाउनु होला। आज हामी अब आजको एक्चुअल कन्टेन्टमा जान्छौँ। अहिलेसम्म गरेको सबै हिजोको अस्तिकै क्लास हो र आजको एक्चुअल कन्टेन्टमा चाहिँ तेकिसेचु न आइजो, एकदम एप्रोप्रिएट। तेकिसेचु भनेको एप्रोप्रिएट मिलेको, आइजो भनेको सिग्नल है त। जनरली यो आइजो।
सेन्सेई,
हजुर,
यो मार्सलले गाइड गर्नु पर्यो भने कति 15 मिटरबाट गर्छ कि 40 मिटरबाट नै गर्छ?
मार्सलले गाइड गरेको भनेको खासमा मार्सलको गाइड त प्लेन नरोकुन्जेलसम्म ठ्याक्कै हुनुपर्छ होइन, अनि त्यतिखेरसम्मै गाइड गर्नुपर्छ।
जस्तै अब पाइलटले त 15 मिटरको रेन्जमा।
मार्सलर त ऊ पर पाइलटले पनि देख्ने, सबैले देख्ने, ऊ त डाँडोमा अलि हाइटमा उचा अलि हाइट भएको ठाउँमा बसेर गाइड गरे हुन्छ होइन।
हजुर।
अनि अथवा जमिनमा बसे पनि 15 मिटर भन्दा उता पो देख्ने त, 15 मिटर भन्दा त धेरै पर बसेर गर्छ नि त। अनि यो 40 मिटरको कुरा भएको चाहिँ यदि त्यहाँनिर चाहिँ मार्सलर छैन भने चाहिँ 40 मिटरभित्र प्लेन रोक्दैछौँ मानौ, 40 मिटर एरियामा होइन, मार्सलर छैन भने चाहिँ त्यो 40 मिटरभित्र चाहिँ पाइलटले अन्दाज गरेर रोक्नुपर्ने हुन्छ। त्यहाँ त्यो 40 मिटरभित्र चाहिँ कुनै पनि वस्तु राख्न मिल्दैन भनेर भनेको है त। मार्सलर नभएको केसमा चाहिँ कम्तीमा 40 मिटर चाहिँ ओपन ग्राउन्डमा मात्रै पाइलटले प्लेन रोक्नु पर्यो भने रोक्न सक्छ भनेर भनेको है त।
हस् हस्।
बुझ्नुभयो अमृत?
हजुर सेन्सेई।
ल के निबानमा जाउँ है त। आजको हाम्रो अस्ति इचिबानमा चाहिँ सिकाइको बारेमा हेऱ्यौँ, भिजिबिलिटीको बारेमा। निबानको चाहिँ तेकिसेचु न आइजो, आइजो भनेको सिग्नलको बारेमा छ होइन, प्रोपर सिग्नल, प्रोपर सिग्नल है त, एकदम मिलेको सिग्नल। के रहेछ हेरौँ है त। वाचिसक्यो वा, वाचिसक्यो भनेको चाहिँ वाच वर्क भनेको चाहिँ त, वाच भनेको हेर्ने काम भनेको चाहिँ भनेर भन्यो होइन। वाचिमान तो होखानो तान्तोस्या, वाचम्यान स्वयं र अरू तान्तोस्याहरू है त। अरू तान्तोस्याहरू भनेको जस्तै जोइन, जोइन भनेको क्रु मेम्बर, सेबिसी अरू तान्तो होखानो तान्तोस्या भनेको चाहिँ जोइन हो, सेबिसी मेकानिक हो, मास्यारा हो, को के केनिन्स्या, अनि त्यसपछि के अरे प्लेन तान्ने केनिन्स्या ड्राइभर है त, केनिन्स्या ड्राइभर भनौँ न, प्लेन तान्ने केनिन्स्या ड्राइभर आदि इत्यादि चाहिँ होगानो तान्तोस्या भनेर वाचम्यानको काम भनेको चाहिँ वाचिङ काम भनेको चाहिँ मार्सलले पनि वाचिङ कामै गर्छ र अरू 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 यी अरू तान्तोस्याहरू बिच है त। होकानो तान्तोस्याका आइजु ओ चुजिते, चुजिते भनेको थ्रु भनेको है त, आइजु दिँदै एकअर्कामा चाहिँ आइजु दिँदै, जस्तै वाचम्यान र पाइलट बिचको कम्युनिकेसन है त, त्यो आइजु दिँदै एकअर्कामा चाहिँ आइजु दिँदै आइजुको थ्रुबाट चाहिँ को को के हो आन्जेन्नी मुकुयो बास्यो ए इदो तेकिरु यो खानसिसी, प्लेनलाई चाहिँ सुरक्षितसँग सोचेको ठाउँमा, मुकुयो बास्यो भनेको चाहिँ आफूले टार्गेट गरेको ठाउँसम्म चाहिँ इदो देकिरु यो मुभ गर्न सक्ने गरेर है त, मुभ गर्न सक्ने गरेर। खान्सी भनेको प्लेनलाई गाइड गर्ने र सी ग्रामर भनेको र ग्रामर र भनेको है मिनिङ र मिचिबिको सकियो मिचिबिको भनेको गाइडेन्स गर्ने काम हो। वाचम्यानको काम भनेको चाहिँ वाचम्यान र अरू कर्मचारीहरू अरू तान्तोसियाहरू बिच चाहिँ आइजुको थ्रुबाट चाहिँ प्लेनलाई सुरक्षितसँग चाहिँ तोकिएको स्थानसम्म इदो गर्नको लागि, इदो भनेको सार्नको लागि भने मुभ गर्नको लागि मोनिटरिङ गर्ने र गाइडेन्स गर्ने काम हो। सगियोदियाहरू भनेको काम हो। वाचम्यानको काम भनेको के हो भन्ने कुरा चाहिँ वाचम्यान पनि हुँदो रहेछ भनेर भन्नु होइन, र वाचम्यान बाहेक अरू स्टाफहरू है त। जस्तै यो पिक्चरमा देखाउन खोजेको हेरौँ त, मार्सेलर भनेको यो मान्छे हो। अघि कसले सोधेको थियो, मैले नाम भुल्यो, उहाँले सोधेको कति मिटर पर बस्छ भन्ने कुरा, यो त यो प्लेन ऊ परबाट आउँदै गरेदेखि ऊ यो मान्छे यहीँ बसिरहेको हो कि, अनि यहाँ आफ्नै अगाडि आएर यो अहिले देखिएको चाहिँ नजिकै देखिरहेको छ, तर यो कम्तीमा 15 मिटर अगाडि छ है यो मान्छे र प्लेनको डिस्टेन्समा, नत्र देख्दैन नि त। 15 मिटर चाहिँ कम्तीमा अगाडि छ है त। यो भयो। यो मान्छेले आइजु कसलाई गरेको त, यसलाई गरेको है त आइजु। अनि त्यसपछि गएर वाचम्यान भनेको चाहिँ यिनीहरू है त, यहाँ हेरौँ त, यो वाचम्यान एउटा, वाचम्यान दुईटा, वाचम्यान तिनवटा, यिनीहरू चाहिँ वरिपरिको टायरमा केही छ कि ग्राउन्ड चेक गरेको, कन्फर्मेसन गरेको है यो वाचम्यानहरूले चाहिँ। यो वाचम्यानले पनि यो मार्सलरसँग कम्युनिकेट गरेको हुन्छ, वाचम्यानले मार्सलरसँग होइन, मार्सलरले वाचम्यानसँग अथवा मार्सलरले चाहिँ यो पाइलटसँग कम्युनिकेट गरेको हुन्छ। यसरी एक अर्कामा कम्युनिकेट गर्ने काम चाहिँ वाचम्यान सकियो हो अरे है, वाचम्यानको काम हो। वाचम्यानको कामको डेफिनेसन दिएको छ वाचम्यान सकियो हो भनेर। वाचम्यान सकियो भनेको के रहेछ त, वाचम्यान स्वयं र अरू तान्तोसिया बिच चाहिँ आइजुको थ्रुबाट सिग्नलिङ भएर कुराकानी हुँदो रहेछ, त्यसलाई चाहिँ वाचम्यानको काम हो भनेर भन्दो रहेछ है त। आइजु भनेको जस्तै यो हातको आइजु, यो यसको मिनिङ, क्रसको मिनिङ के हो भने स्टप भनेर भनेको है। क्रसको मिनिङ चाहिँ प्लेनलाई चाहिँ भयो ठाउँमा आइपुग्यो, स्टप गर भनेर भनेको हो। यसलाई चाहिँ वाचम्यानको काम हो भनेर भन्यो। वाचम्यानको काम भनेको बुझ्नुभयो है। वाचम्यानको कामको लागि चाहिँ अब के गर्दै आइजु दिँदै चाहिँ वाचम्यानहरू एकअर्कामा चाहिँ कुराकानी गर्छ भनेर बुझौँ है त। अब आइजु दिँदै अब कराएर जस्तै ओ राम यो काम गर त त्यो काम गर त भन्ने टाइपको होइन भन्न खोजेको है त। सिग्नलको थ्रुबाट चाहिँ काम गरेको हुन्छ भनेर भनेको। यो लाइन बुझ्नुभयो? नरेन्द्र चन्दले के बुझ्नुभयो भन्नुहोस् त?
सेन्से।
हजुर, वाचम्यानको काम भनेको तपाईँले के बुझ्नुभयो यो फर्स्टको लाइनमा?
सेन्से फेरि बुझाइदिनु त एकचोटि, बुझ्नु हुँदैन।
मैले तपाईँलाई नै सोधेको, बुझाएपछि तपाईँलाई सोधेको, तपाईँले त फेरि मलाई नै भन्नुभयो। तपाईँ एकछिन सुन्नुहोस् है त फेरि पनि। विमल घिमिरे, विमल घिमिरे सान।
हजुर सेन्से।
के बुझ्नुभयो भन्नुहोस् त? वाचम्यानको काम भने के रहेछ?
वाचम्यानको काम भनेको चाहिँ अरू तान्तोसियाहरूसँग क्र्यू मेम्बरसँग चाहिँ कम्युनिकेट गरेर अनि त्यस पछाडि त्यो एयरक्राफ्टलाई चाहिँ सही सिग्नल दिने हो जस्तो लाग्छ चाहिँ।
कम्युनिकेट गरेर तान्तोसिया अरू तान्तोसियासँग कम्युनिकेट भने के हो? के कम्युनिकेट गर्छ? फोन गर्छ? फोन गर्छ हो?
फोन गरेर त होइन।
यति राम्रो भएन ल विमल सानको। विप्लव सानले भन्नुहोस् त एकचोटि।
वाचम्यानको काम चाहिँ जस्तै त्यसले क्र्यू मेम्बर, अरू मेकानिक्स, अरू एयरक्राफ्टहरूको मेम्बर्सलाई सिग्नलको मार्फतबाट कम्युनिकेट गर्ने काम गर्छ, जसले चाहिँ प्लेनलाई सुरक्षित गर्छ।
जस सिग्नलको मार्फतबाट प्लेन एक ठाउँबाट अर्को ठाउँमा सार्नको लागि है त गाइडेन्स गर्ने, गाइडेन्स गर्ने काम गर्छ है त।
अर्को। हजुर।
मोनिटरिङ गर्ने, प्लेनलाई मोनिटर गर्ने, प्लेनलाई गाइडेन्स गर्ने काम गर्छ वाचम्यान। वाचम्यान सक्यो है त, वाचम्यान सक्यो भनेको। फेरि एकचोटि विप्लव भन्नु त, फेरि एकचोटि भन्नुहोस्। नरेन्द्र शाहले सुन्नु है त, नरेन्द्र शाहले विप्लव शाहले जस्तै गरेर कपी गरेर भन्नुपर्छ है मलाई। विप्लव शाह फेरि भन्नुहोस् त।
वाचम्यानको काम चाहिँ ले क्रू मेम्बर मेकानिक्सहरूलाई सिग्नलको मार्फतबाट प्लेनलाई एक ठाउँबाट अर्को ठाउँमा सुरक्षित रूपमा सार्न मद्दत गर्दछ।
सुरक्षित रूपमा सार्नलाई खान्सी सी भनेको मोनिटर गर्छ, पिचिपिको सी भनेको गाइडेन्स गर्छ, मद्दत गर्छ भनेको यही नै है त। मोनिटरिङ गर्छ र गाइडेन्स गर्छ, चाहिँ मद्दत गर्छ भनेको छ। ओके, र नरेन्द्र चन्द सान भन्नुहोस् त।
आवाज आयो?
हजुर,
मेरो साउन्ड आयो सेन्से?
के आयो?
साउन्ड आयो कि आएन?
आएको छ, आएको छ, भन्नुहोस् त।
ए, यो चाहिँ पिक the आइजु भनेको चाहिँ वाचम्यानले क्रु मेम्बरहरूलाई अनि मेकानिक्सहरूलाई अनि त्यहाँ एयरक्राफ्ट टोय ट्रकहरूको
मार्सेललाई पनि है त, मार्सेललाई पनि अनि टोइङ ट्रकलाई पनि।
मार्स
टोइङ ट्रक भनेको प्लेन तान्ने, प्लेन घचेट्ने ट्रक है त। एउटा सानो ट्रकले चाहिँ यत्रो ठुलो प्लेनलाई घचेट्छ अथवा तान्छ, त्यो ट्रकलाई पनि सिग्नल दिएर है त, सिग्नल दिएर, आइजु दिएर,
यिनीहरूसँग आइजु दिएर एरोप्लेनलाई मोनिटर अथवा गाइडेन्स गर्ने।
सिग्नल सुरक्षितसँग तोकिएको ठाउँमा सार्नलाई हेल्प गर्छ है त। सुरक्षित ठाउँसँग तोकिएको ठाउँमा सार्नलाई गाइड गर्छ अथवा मोनिटरिङ गर्ने काम गर्छ भनेर भनेको है त। आइजु दिएर है त, आइजु दिने भनेको अब आइजुको मिनिङ के हो भन्दाखेरि यहाँ तल छ होला होइन। आइजुको मिनिङ चाहिँ आफूलाई मन परेको जस्तो आइजु दिनुमा त्यस्तो होइन है त। संसारभरि आइजु चाहिँ एउटै हुन्छ है त। संसारभरि चाहिँ आइजु दिने तरिका, संसारभरिको जुनैसुकै एयरपोर्टमा पनि आइजु दिने तरिका चाहिँ एउटै हो। यहाँ नेपालगञ्जको एयरपोर्टमा दिने आइजु अथवा नारिता इन्टरनेसनल एयरपोर्टमा दिने आइजु अथवा सान फ्रान्सिस्को मानौ न कुनै एउटा इन्टरनेसनल एयरपोर्टमा दिने आइजु, जहाँसुकै भए तापनि एउटै कुरा हुन्छ। यो चाहिँ आइटाले तोकिएको हुन्छ है त। बुझ्नुभयो होला वाचम्यान काम भनेको के हो भने वाचम्यानले चाहिँ प्लेनलाई चाहिँ सुरक्षित ठाउँमा सार्नलाई हेल्प गर्छ, गाइडेन्स गर्छ भन्ने कुरा बुझ्नुहोस् है त।
सेन्से।
ओके, अब नेक्स्ट लाइन, दोस्रो लाइनमा जान्छु है त।
सेन्से।
म दोस्रो लाइनमा जाउँ, बुझ्नुभयो है सबैले?
सेन्से,
हजुर,
यो मास्यारा र उदौतेन भनेको एउटैलाई बुझिन्छ र एउटै त्यो व्यक्तिलाई बुझिन्छ?
मार्सेरा र को भन्नुभयो?
उदौतेन।
युदो भन्नु
युदोसिया भनेको होला।
उदौस्या, उदौतेन, उदौतेन भनेको त्यही उदौस्या, त्यो मार्गदर्शक गाइड गर्ने।
कहाँ लेखिएको छ?
मिनिङ बुकमा छ के उदौतेन भनेको त्यो लाइक यस्तै।
माथि पनि छ।
हजुर,
माथि पनि छ।
यहाँ छ
उदौतेन, उदौ भनेको त्यही गाइड गर्ने व्यक्ति भनेर चाहिँ स्टाफ भनेर लेखेको छ।
गाइड गर्ने ओ होइन, यु है, युदो, युदो भनेको
उदौ। हजुर सेन्से।
अब तेन चाहिँ नहोला, युदोसिया भनेको भए एउटा कुरा हुन्थ्यो।
हजुर सेन्से।
युदोसिया चाहिँ होला है त, युदोसिया, युदो तेन भनेको थाहा भएन, जस यो थाहा नभएको मैले त्यति राम्रोसँग बुझेन है। त्यसलाई मार्सेरा भनेको, मार्सलर भनेको चाहिँ उयो अगाडि बस्ने मान्छे, जहिले पनि यो सिनियर मान्छे है, यो अगाडिको मान्छेले मार्सलर भनेको, अनि पछाडि यिनीहरू वाचम्यान है त, अरूहरू चाहिँ वाचम्यान है त। यो जुन साइड साइडमा बसेकोहरू चाहिँ वाचम्यान काम है त।
हजुर।
यो वाचम्यानले यसलाई पनि आइजु दिएको हुन्छ।
ए हजुर।
त्यो वाचम्यानले पाएको आइजु चाहिँ त्यो वाचम्यानको थ्रुबाट पाएको आइजुलाई चाहिँ यो मार्सलरको थ्रुबाट पाइलटसम्म पुर्याउने काम गर्छ है त। म नेक्स्ट लाइनमा गएँ है साथीहरू, हुन्छ कि हुँदैन? यहीँ बुझेको छैन भने यसैमा बसौँ ल, बुझेको रहेछ भने अगाडि बसौँ, जाउँला, अगाडि जाउँ होला।
अगाडि जाऊँ सेन्से।
म चाहिँ अगाडि गएँ है त। मास्या र के अरे वाचिमान वा वाचम्यान भनेको वाचिङ मान्छे चाहिँ किवन दोसा गतिविधि। अब दोसा भनेको मुभमेन्ट्स भनेर भनेको त किवन न दोसा आइजो, आइजो भनेको सिग्नलहरू है त। आइजो बेसिक एक्सन, दोसा भनेको एक्सन है त, गतिविधि अथवा आइसा। वाचम्यानको बेसिक गतिविधि अथवा आइजो सिग्नलमा चाहिँ तानो तन्तोसिया नि ताइसी। यो वाचम्यानले कसलाई गर्दो रहेछ त? तानो तन्तोसिया अर्को तन्तोसियालाई, ताइसी भनेको हान्ताइको ताई है त, यो हान्ताइको ताई भयो, ताइसी भनेको उसको लागि भनेर भन्नु खोजेको है त। अरू तन्तोसियाहरूको लागि, अरू तान्तोसियाहरूको लागि चाहिँ इतो सुरुको सेखाकुनी देन्ताचु सारेरो यो। अब इतो भनेको चाहिँ, इतो भनेको भन्न चाहेको कुरा भन्न खोजेको है त, भन्न चाहेको कुरो। इतो सुरुको त भनेको भन्न चाहेको कुरो चाहिँ उसले चाहिँ वाचम्यान भनेको के रहेछ त? वाचम्यान भनेको चाहिँ अब किवन दोसा अथवा आइजुको थ्रुबाट है त, आइजुको थ्रुबाट चाहिँ एउटा गतिविधि, बेसिक एक्सन अथवा गतिविधि अथवा सिग्नलको थ्रुबाट, आइजुको थ्रुबाट चाहिँ अर्को तान्तोसियालाई चाहिँ इदो सुरुको त का। अब त्यो वाचम्यानले भन्न चाहेको कुरा है त, वाचम्यानले आफूसँग भएको कुरा चाहिँ भन्न चाहेको कुरा इतो सुरुको त भनेको चाहिँ वाचम्यानले प्लेन वाच गरिरहेको छ नि, प्लेन आइरहँदाखेरि तिन चारजना मान्छेले काम वाचम्यानले वाच गरिरहेको हुन्छ होइन। त्यसले भन्न चाहेको कुरा चाहिँ सम्प्रेषण देन्ताचु सारेरो यो भनेको चाहिँ सेखाकुनी देन्ताचु सारेरो, सेखाकुनी भनेको मिल्ने गरेर है त, प्रोपरली ट्रान्समिसन गर्न, देन्ताचु सारेरो भनेको चाहिँ ट्रान्समिसन गर्नु है त। त्यो वाचम्यान मानौ एकछिनको लागि है त, यो पिक्चरमै जाउँ। यो मान्छेले है त, यो मान्छेले चाहिँ भन्न चाहेको कुरालाई, यसले भन्न चाहेको कुरा यहाँ माथि पुर्याउनु पर्ने छ, यो पाइलटसम्म पुर्याउनु पर्ने छ। यो मान्छेले भन्न चाहेको कुरा चाहिँ यसको थ्रुबाट है, मार्सलको थ्रुबाट पुर्याउँछ। भन्न चाहेको कुरालाई चाहिँ ट्रान्समिसन गराउनको लागि भनेको यसरी यही आफूसँग भएको इन्फर्मेसन यहाँ पुर्याउने, यहाँबाट फेरि यहाँ पुर्याउने, ट्रान्समिसन गराउने भनेको त्यो है त। भन्न चाहेको कुरालाई चाहिँ प्रपरली त्यो इन्फर्मेसनलाई चाहिँ ट्रान्समिसन गर्नको लागि है त, ट्रान्समिसन सही तरिकाले पुर्याउनको लागि गरिने तेकिगी तेकिसेचुनी सेखाकुना दोसा या आइजु ओ ओकोनाउ यो नि कोकोरोकागेरो। त्यसले चाहिँ अब प्रोपरली है त, सही रूपमा सम्प्रेषण गर्नको लागि चाहिँ यहाँ तेकिगी भन्नु तेकिसेचुना भनेको एउटै कुरा है त, एउटै कुरा, लगभग एउटै मिनिङ हो। यसलाई एप्रोप्रिएटली अथवा करेक्टली भन्न चाहेको कुरालाई चाहिँ, भन्न चाहेको कुरालाई सही रूपमा ट्रान्समिसन गर्नको लागि भनेर भन्यो होइन, ट्रान्समिसन गर्नको लागि अथवा एप्रोप्रिएटली अथवा करेक्टली चाहिँ सेखाकुना दोसा, त्यो गर्ने गतिविधिहरू चाहिँ के हुनु पर्यो भने सेखाकुना दोसा भनेको मिलेको, सेखाको भनेको मिलेको है त, जे पाए त्यही होइन कि यो जेनरली युएनले नै तोकिएको हुन्छ यिनीहरूको दोसा अथवा मार्सलको युएन भन्ने कि आइटरले तोकिएको हुन्छ होइन। अनि त्यो चाहिँ प्रपरली गर्नु पर्यो है त, आइटरले जसरी गर भनेको छ त्यसरी गर्नु। सेखाकुना दोसा भनेको आइटरले तोकिएको जसरी गर भनेको छ त्यसरी चाहिँ आइजु अथवा सिग्नलिङ चाहिँ गर्नुपर्छ भनेर भनेको है त। फेरि एकचोटि भन्छु, यो वाचम्यानले गर्ने गतिविधिहरू आइजु चाहिँ दोसा चाहिँ वाचम्यानले गर्ने आइजु अथवा दोसा कसलाई गर्ने भन्दाखेरि अरू तान्तुस्याहरूलाई गर्ने हो। वाचम्यानले गर्ने आइजु अथवा दोसा है त। अनि कसलाई गर्ने? वाचम्यानले कसलाई गर्छ? अरू तान्तुस्यालाई गर्छ। किन गर्छ? वाचम्यानले आफूसँग भएको कुरा चाहिँ सही ठाउँमा प्रोपरली आफूसँग भएको आफ्नो इन्टेन्सन है त, आफूसँग भएको इतो भनौँ, इतो सुरुको त भनेको चाहिँ आफूले भन्न चाहेको कुरा चाहिँ सही ठाउँमा पुर्याउनको लागि, सही ठाउँमा पुर्याउनको लागि कसलाई पुर्याउन भन्दाखेरि तानो तन्तुस्याहरूलाई है त, तानो तन्तुस्याहरूलाई चाहिँ सही ठाउँमा पुर्याउनको लागि चाहिँ करेक्ट सेकाकुनो दोसा भनेको मिलेको वाला गतिविधि चाहिँ आइजु चाहिँ मिलेको वाला आइजु चाहिँ गर्नुपर्छ है त।
नमिलेको वाला आइजु गर्न मिल्दैन, जस्तो पाए त्यस्तो आइजु गर्न मिल्दैन भनेर भनेको। आइजु भनेको के हो भन्ने कुरा जस्तै यो हेरौँ त, यो थम अपको सट्टामा दुईवटा औँला दुईवटा चाहिँ जस्तो फोटो खिच्न लागेको जस्तो हात उठायो अनि हात उठाएर औँला दुईवटा उठायो भने त्यो चाहिँ प्रोपर आइजु भएन क्या। थम अप गरेको है, यो थम अपको सट्टा के रहेछ त, हात तल हल्लाउँदै है त, यो आइजु भनेको हात तल हल्लाउँदै थम अप गर्यो भने त्यो चाहिँ अरू कुरिया भने all clearance, ground all clearance भयो भनेर भनेको है त, ग्राउन्ड सबै ठिक छ भनेर भन्दा है।
ना।
यो दिनुको सट्टा चाहिँ हात चाहिँ यसरी हल्लाउने अनि माथि थम अप एउटा बुढो औँला उठाउनुको सट्टा चाहिँ एउटा चोर औँला र मिडल फिङ्गर चाहिँ दुईटा चाहिँ फोटो खिच्न लागेको पोज देखाइदियो भने हात हल्लाउँदै त्यो देखायो भने त्यसलाई चाहिँ तेकिसेजुन आइजु भएन त, प्रोपर आइजु भएन।
ना त।
तर यहाँ के भन्यो भन्दाखेरि चाहिँ यहाँ हाम्रो अघिको लाइनमा चाहिँ प्रोपर आइजु चाहिँ दिने उद्देश्य राखेको हुन्छ है त। वाचम्यानले चाहिँ प्रोपर आइजु दिनुपर्छ भनेर भन्यो है। वाचम्यानले अरू तान्तोस्यालाई बुझ्ने गरेर प्रोपर आइजु दिनुपर्छ भनेर भनेको है। यो लाइन त्यति इम्पोर्टेन्ट लाइन त होइन, तर यति चाहिँ बुझ्नु कि वाचम्यानले दिने आइजु चाहिँ सही हुनुपर्छ है त।
पैसा दिमाग खराब।
वाचम्यानले आफूले भन्न चाहेको कुरा चाहिँ अरू तान्तोस्याले बुझ्नै हुनुपर्छ भनेर भनेको है यो।
खाऊ कि पढू छुछुनर कहाँ के।
अरू कोही कसैले मेरो लाइनलाई मैले भन्दा बेटर राम्रोसँग भन्छु भन्ने टाइपको कोही हुनुहुन्छ ल एकचोटि भनिदिनुहोस् न, मैले भन्न खोजेको कुरालाई तपाईँले कसले कसरी बुझ्नु भएको छ, राम्रोसँग बुझेको साथीले एकचोटि भन्नु पर्यो ल।
दिखले हो अभी। फोटो दिखले हो।
कोही छैन? सुनिल बस्नेत चाहन भन्नुहोस् त, तपाईँले के बुझ्नुभयो?
हाई सेन्से।
तपाईँले बुझ्नुभएको कुरा भनिदिनुहोस्।
हुन्छ सेन्से। वाचम्यानले चाहिँ बेसिक आइजुहरू अथवा उसले अथवा एउटा स्ट्यान्डर्डमा फलो गरेका आइजुहरू चाहिँ लिएर उसले सम्बन्धित हुन्छ नि, सम्बन्धित व्यक्तिहरूलाई चाहिँ दिएको आइजुले चाहिँ र अथवा उसले चाहिँ आफ्नो आइजु माध्यमबाट चाहिँ सिग्नल दिएको कुराहरू चाहिँ अथवा भन्न चाहेको कुराहरू चाहिँ स्पष्ट रूपमा अरूले बुझ्ने गरी उसले आइजुको माध्यमबाट भनेको हुन्छ र भन्छ। अर्को भनेको
त्यही नै हो, अरूलाई भन्न चाहेको आफूसँग भएको मेसेज अरूलाई भन्न चाहेको मेसेज चाहिँ स्पष्टतासँग मिलेको तरिकाले है त, सेखाको न दोषा भनेको मिलेको तरिकाले चाहिँ आइजु दिनुपर्छ भनेर भनेको है त।
भन्छ।
फेरि एकचोटि भन्नुहोस् त सुनिल जान।
हुन्छ। वाचम्यानले चाहिँ अरूले चाहिँ बुझ्ने भन्न चाहेको कुरा चाहिँ स्पष्ट रूपमा बुझ्ने गरी चाहिँ उसलाई आइजुको थ्रुबाट भन्छ र
अरूले भन्न चाहेको होइन, एकछिन एकछिन, अरूले भन्न चाहेको होइन, आफूले चाहिँ भन्न चाहेको इन्फर्मेसन अरूलाई चाहिँ है त, अरू तान्तोस्यालाई चाहिँ भनेको है त।
बुझ्ने
फेरि एकचोटि भन्नुहोस्, सुरुदेखि भन्नु।
वाचम्यानले चाहिँ भन्न चाहेको कुरा अथवा अरू तान्तोस्याहरूलाई चाहिँ बुझ्ने गरी चाहिँ आफूले वाचम्यानले भन्न चाहेको कुरा चाहिँ अरू तान्तोस्याहरूले चाहिँ बुझ्नका लागि चाहिँ उसले आइजु प्रयोग गरेको हुन्छ र आइजु चाहिँ किजुन भन्छ एउटा स्ट्यान्डर्ड बेस माध्यम हुन्छ भन्न खोजेको छ।
एउटा स्ट्यान्डर्डले गर्नुपर्छ, सेखाको न दोष मिलेको गतिविधिले गर्नुपर्छ आइजु चाहिँ भन्ने कुरा है त।
इतना रोटी ना खाबो हम पानी लेके आ।
ओके ल, यही नै कुरा हो, आइजु जे पाए त्यही गरेर गर्न मिल्दैन भनेर भन्न खोजेको है त। नेक्स्ट लाइन हेरौँ त। नेक्स्ट लाइन भनेको खाकुको कुको, खाकुको, खाकु भनेको एभ्री, कुको भनेको एयरपोर्ट है त। प्रत्येक एयरपोर्ट दे जिस्सी सारेरू वाचिमान नो दोसा किजुन नि मोतोजुइता तो इचु सारेता मनोदेवा नाकेरे पनि नारायण। कुनै पनि एयरपोर्टमा चाहिँ जिस्सी सारेरो भनेको क्यारी आउट गर्ने, पर्फर्म गर्ने गरिने आइजुहरू है त। कुनै पनि एयरपोर्टमा गरिने आइजुहरू चाहिँ अथवा वाचम्यानको दोषहरू, आइजु अथवा वाचम्यानको दोष है त, वाचम्यानको काम गतिविधि वाचम्यानले गर्ने यो आइजु भनौँ न। कुनै पनि एयरपोर्टमा गरिने वाचम्यानको आइजु चाहिँ एउटा किजुन नि मोतोजुइता बेस्ड अन स्ट्यान्डर्ड भनेको है त, कुनै एउटा स्ट्यान्डर्डमा बेस्ड भएर तो इचु सारेता मनो देवाना के अरे तो इचु सारेता भनेको चाहिँ एउटै बनाएको हुनुपर्छ भनेर भनेको है। कुनै पनि एयरपोर्टमा क्यारी आउट गरिने, पर्फर्म गरिने वाचम्यानको गतिविधिहरू, जस्तै कि यो वाचम्यानको सिग्नल यिनीहरू चाहिँ, वाचम्यानको सिग्नल यिनीहरू चाहिँ बेस्ड अन स्ट्यान्डर्डमा भएको हुनुपर्छ है त। एउटै हुनु। अब तो इचु सारेता मोनो यो चाहिँ जस्तो सान फ्रान्सिस्को अमेरिकामा गएर आउने दोसा अथवा आइजु सेम चाहिँ त्यो सान फ्रान्सिस्कोबाट जापानको टोकियोमा कुनै एउटा अमेरिकन प्लेन आउँदै रहेछ भने जापानको टोकियोमा गरिने आइजु र सान फ्रान्सिस्कोको एयरपोर्टमा गरिने आइजु चाहिँ एउटै हुनुपर्छ है त। त्यो इच्छा सारे त भने एउटै एउटै हुनुपर्छ, फरक हुनु हुँदैन भनेर भनेको है त। जस्तै कि आइजुमा चाहिँ यो पिक्चर एक्जाममा आउन सक्छ है त। यो पिक्चर एक्जाममा आइरह पनि चाहिँ ध्यान दिनुहोस् है। यो पिक्चर एकचोटि आफैले गरेर सबैले आफैले हात गरेर हेरौँ त, यो वाला कुन चाहिँ हात उ गरेको छ भन्दाखेरि एकैछिन है त, यो उतापट्टि फर्किएको, प्लेनतिर फर्किएको भनेपछि यो हाम्रो लेफ्ट ह्यान्ड चाहिँ माथि उठाउनु होइन, लेफ्ट ह्यान्डले थम्ब अप गर्नु, राइट ह्यान्ड चाहिँ यता यो भनेको यो एरो दुवैतिर छ नि, दुवैतिरको मतलब राइट ह्यान्ड चाहिँ हल्लाइरहनु, यता ल्याउनु फेरि उता लाग्नु, यता ल्याउनु उता लाग्नु, लेफ्ट ह्यान्ड चाहिँ थम्ब अप गराउनु भनेको ठिक छ, अल क्लियरेन्स गुड छ भने अल क्लियरेन्स भयो, सबै क्लियर छ भनेर भनेको है त।
नेगी गरे।
यो एकचोटि गरेर हेर्नु त, एकचोटि गरेर हेर्नु, थम्ब अप गरेर थम्ब अप मात्र दिएर मात्र देब्रे हात उठाएर थम्ब अप मात्र दिएर हुँदैन है त। अल क्लियरेन्स भनेको देब्रे हात उठाएर थम्ब अप मात्र दिएर हुँदैन, दाहिने हात पनि आफ्नो आफ्नो बडीमा छुने, लगभग छुने गरेर गर्ने, उता लाग्ने, यता गर्ने, उता।
सेन्से त दाहिने हात उठाउनु पर्छ।
भनेको बुझ्यो? गरेको हो, सुनिल बस्नेतले गरेको हो।
हो सेन्से, तर त्यो हात दाहिने हात हो सेन्से, अगाडि थम अप गर्ने पर्ने चाहिँ दाहिने हात हो र लेफ्ट ह्यान्ड चाहिँ मुभमेन्ट गर्नुपर्ने सेन्से। हेर्नु त अगाडि खुट्टा
यो हाम्रोतिर फर्केको छ कि उतातिर फर्केको छ, त्यसमा चाहिँ
त्यो हामी सेन्से त्यो हामीपट्टि फर्केको हेर्नुहोस्, खुट्टा अगाडि हामीपट्टि छ।
हामीपट्टि फर्किरहेको छ, हामी पनि फर्किरहेको छ त्यो त।
अगाडि त्यही भएर चाहिँ राइट नै।
होइन, यसमा स्ट्यान्डर्ड
ए होइन हो, यो खुट्टाको ऊ हामीपट्टि फर्केको हो त।
आइकाओको स्ट्यान्डर्ड अनुसार राइट ह्यान्ड अप गर्नुपर्छ सेन्से।
हजुर,
यो हाम्रो आइकाओको स्ट्यान्डर्ड हुन्छ नि सर, आइकाओको जस्तै यो इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको त्यो अनुसार चाहिँ राइट ह्यान्ड अप गर्छ के, मतलब त्यो राइट ह्यान्ड रेज गर्छ।
आइकाउको सायद राइट ह्यान्ड नै होला है त। यो मैले यो राइट ह्यान्ड नै होला, त्यसो भए राइटै हो है त। हामीतिर फर्केको हो, हामीतिर हो भने चाहिँ राइट ह्यान्ड भयो है त। एकचोटि अल क्लियरेन्सको राइट कि लेफ्ट हुने कुरा चाहिँ तपाईँहरूले अझै भेरिफाई गर्नुहोस्, गुगलमा हेरेर पनि गर्नु।
खुट्टा अगाडि।
तर जे होस् यस्तो खाले सिग्नल यो यस्तो खाले कन्फ्युजिङ खाले अरू कुनै पनि छैन होइन। यो देख्यो भने चाहिँ ओरु कुरिया है त, यो उसमा काताकानामा लेखेको हुन्छ, ओरु कुरिया लेखेको हुन्छ है त। त्यो कुरा हेर्नु, यसलाई अनि पटक पटक गऱ्यो भने क्युतेसी छ है त, क्युतेसी त्यो बुकमा क्युतेसी लेखेको होला, लेखेको छैन भने लेख्नु। जब हातलाई स्ट्रेट गर्ने अनि त्यसपछि गएर तल गर्ने माथि गर्ने पटक पटक है त, क्रस गरेको है त, यो दुइटै हात चाहिँ क्रस गरेको है त, तल माथि पटक पटक गऱ्यो भने चाहिँ all of sudden stop गर भनेर, स्टप गर इमर्जेन्सी भयो भनेर प्लेनलाई सिग्नल दिएको है त, अल अफ सडन है त। यस तल माथि गरौँ, दुई तिन जोडी गऱ्यो भने त्यसलाई चाहिँ हात चाहिँ क्रस गर्ने है त, तल माथि हात क्रस गर्ने है त। हात पटक पटक गऱ्यो भने यसलाई चाहिँ के भन्ने त, सडन स्टप भनेर भनेको है। यो यस्तो खाले आइजु चाहिँ, यो खाले आइजु चाहिँ के भन्यो भने यसले दिन चाहेको आइजु मार्सल मानौ यो चाहिँ वाचम्यान हो भने यसले यस्तो गर्नुको मतलब चाहिँ यता मार्सललाई इन्फर्मेसन गर्यो, मार्सलले फेरि त्यही कुरा चाहिँ प्लेनलाई भन्नु पर्यो भने पाइलटले देख्ने ठाउँमा मार्सलर हुन्छ होइन, मार्सलले चाहिँ फेरि पाइलटलाई चाहिँ जानकारी गराउने भयो। यो चाहिँ के को थ्रुबाट भयो भने सिग्नलको थ्रुबाट है त। त्यही आइजु यसरी आइजु दिएर गर्ने भयो है त। भोलिको लागि एउटा टास्क है त, भोलिको लागि एउटा टास्क चाहिँ यहाँबाट चाहिँ अब वाचम्यानको आइजु भनेर सर्च गऱ्यो भने भेट्दैन रहेछ होइन, मार्सलर सिग्नल्स भनेर सर्च गर्नु है त गुगलमा अथवा युट्युबमा चाहिँ मार्सलर MARSHALLER होला, मार्सलर सिग्नल्स भनेर युट्युबमा सर्च गर्नु, यिनीहरू पनि देखिन्छ, अरू पनि धेरै छ, पछाडि आउँछ पनि केही केही मात्रै चाहिँ होइन। यसरी भोलि चाहिँ यो सर्च गरेर आउनु है त, मार्सलरको सिग्नल्स भनेर। के हो यो पनि आज अझै पनि टन्नै बाँकी छ त। मार्सल आर्ट अहिले हामीले हेरेको चाहिँ प्रोपर टेकिसेचुन आइजु भनेको चाहिँ सिग्नल कस्तो दिनुपर्छ भने चाहिँ प्लेनलाई यो हेरौँ त, यो वाचम्यानहरूको सिग्नल चाहिँ प्रोपर हुनुपर्छ भन्ने चाहिँ देखि गऱ्यौँ होइन। वाचम्यानहरूको सिग्नल चाहिँ प्रोपरली गर्नुपर्छ।
वाचम्यानहरूले चाहिँ प्रोपरली गर्नुपर्छ। प्रोपरली गर्नुपर्छ मतलब के रहेछ त, सबैले सबैको मिल्ने चाहिँ जता संसारभरि चाहिँ सबैले एउटै हुनुपर्छ। नेपालको फरक, इन्डियाको फरक, त्यो सिग्नल हुनु हुँदैन। जुन जुन मिनिङको लागि जसरी गर्नुपर्ने त्यसै गरी डान्सिङ गर्दै गएर अघिको ऊ चाहिँ जस्तो अल क्यु तेसीको आइजु दिनुपर्ने छ, क्यु तेसीको आइजु मानौँ न ल, यसको क्यु तेसीको आइजु दिनुपर्ने छ। मान्छे नाचेर क्यु तेसीको आइजु दियो भने पाइलट त कन्फ्युज हुन्छ नि त, नाच्दै दिँदै गऱ्यो भने। त्यही भएर त्यस्तो होइन, उभिने तरिकादेखि लिएर हात हल्लाउने तरिका सबै चाहिँ सेम हुनुपर्छ आइजु गर्दा भन्ने कुरा चाहिँ मेन चाहिँ हामीले यो टाइटलमा चाहिँ हामीले यसरी चाहिँ प्रोपरली गर्नुपर्छ, सेम तरिकाले गर्नुपर्छ, एउटा बुझ्ने तरिकाले गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्यौँ है त। सिजन आइजु भन्ने च्याप्टर अन्तर्गत चाहिँ आइजु दिँदाखेरि प्रोपरली गर्नुपर्छ भन्ने कुरा बुझ्यौँ। संसारभरि एउटै आइजुले काम गरेको हुन्छ प्रत्येक एयरपोर्टमा भन्ने कुरा चाहिँ पनि बुझ्यौँ। र त्यस्तो 3 नम्बरमा जाँदा सिप्पाचु हक्केन च्याकुगान्देन भनेर भनेको छ है त। अब सिप्पाचु हक्केन च्याकुगान्देन भनेको चाहिँ पोइन्ट्सहरू सिप्पाचु गर्दाखेरिको है त। सिप्पाचु भनेको प्लेन उड्न लाग्दाखेरि पत्ता लगाउनु पर्ने पोइन्ट्सहरू। कसै ग्रुपमा अब पिक्चर पठाएर रहेछ, सञ्जय राईले पिक्चर पठाएर रहेछ, यी चिज पोइन्टहरू चिजहरू चाहिँ मार्सल आर्टको आइजु हो, त्यो चाहिँ हेर्नु है, त्यो चाहिँ प्रोपर हुनुपर्छ भनेको है त। काठमाडौँमा गर्दा पनि त्यही हो, अब भोलि नाइजेरियाको एउटा एयरपोर्टमा गरे पनि त्यही हो भनेको कुरा है त। के अब त्यस्तोमा चाहिँ यहाँ प्लेन प्रस्थान गर्दाखेरि है त, प्लेन प्रस्थान भनेको डिपार्चर गर्दाखेरि च्याकुगान्देन भनेको फाइन्ड आउट गराउनु पर्ने पोइन्टहरू है त। प्लेन डिपार्चर गर्दाखेरि फाइन्ड आउट गराउनु पर्ने पोइन्ट्सहरू भनेर लेख्नु है। यसलाई प्लेन डिपार्चर, हामीसँग प्लेन आइसकेका छौँ, आइसकेको छ होइन, हामी भएको एयरपोर्टमा, त्यहाँबाट अब हामीले प्लेनलाई सी अफ गर्दैछौँ, डिपार्चर गराउन खोज्दैछौँ, त्यतिखेर थाहा पाउनु पर्ने पोइन्ट्सहरू भनेर भनेको छ। यसको लागि चाहिँ हामी एकछिन ब्रेक लिउँ ल। 9 बजेको चाहिँ ठ्याक्कै सबैजनालाई यो 9 बजे चाहिँ म पनि यसो कहिले कहिले चाहिँ खाना अहिले पनि मैले खाना खान पनि भ्याएको छैन, एकछिन यसो 10 मिनट जति केही खाउँला अथवा पानी पिउने केही गरौँला। सबैजना 9 बजेर 10 मिनटमा जोइन हुनुहोस् ल। अनि त्यसपछि यो जोइन उ गर्छ है त। यो त्यो एयरपोर्टबाट चाहिँ सबै प्लेनको काम गराएर ल तपाईँ रेडी भयो जानुहोस् भनेर गराउँदाखेरिसम्मको पोइन्ट्सहरूको बारेमा हामी पढ्न गइराखेको छौँ है त। के के कुरा चाहिँ प्लेन डिपार्चर हुँदाखेरि के के कुरालाई चाहिँ ध्यान दिनुपर्छ त भन्ने कुरा है त। यो प्लेन डिपार्चर गराउनको लागि के के कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ, प्लेन डिपार्चर गराउँदाखेरि के के कुरालाई ध्यान दिनुपर्छ भन्ने कुरामा हामी छौँ है। यसको बारेमा ल सबैजना 74 जना भयो। ल अरू साथीहरू आफ्नो आफ्नो साथीहरू आएको छैन रहेछ भने आउनु भनेर मेसेज गर्नु होला ग्रुपमा, अथवा आफ्नो आफ्नो छुट्टै क्लासको ग्रुपहरू होला, त्यो क्लासको ग्रुपबाट चाहिँ बोलाउनु होला है त।
खून आ गइल नाक में से।
एकजनाले मलाई यो भने यो सानबान कोहीसँग बुक छ भने एकचोटि पेज नम्बर भनिदिनुहोस्।
अभी खून नाक में से,
कोहीसँग बुक छैन?
पेज नम्बर
7।
नाक में से खून।
7 sensei.
हाँ,
ओके ल पेज नम्बर 7 है त। बुकमा आफ्नो आफ्नो पेज आफ्नो आफ्नो उसको बुकमा चाहिँ पेज नम्बर 7 मा हेर्नु होला।
हे भगवान।
मैले सुरु गरेँ है त।
खूब आगे रखो।
航空機の出発を事前に発見する方法としての着眼点次のものがある。प्लेनको出発मा चाहिँ हैन, प्लेनको डिपार्चर हुनुभन्दा अगाडि, डिपार्चर भन्दा अगाडि चाहिँ थाहा पाउनु पर्ने डिपार्चर लागि चाहिँ मेरो इन्टरनेट गयो क्या।
हो सेन्से, अब
अहिले तपाईँहरूको
अँ सेन्से, अर्केको अर्केकै छ।
हजुर
अँ, अर्केको अर्केकै छ सेन्से।
अघिदेखि त्यस्तो थियो?
हजुर, अहिले भर्खर भएको यो तपाईँले सुरु गर्नु भएको भन्दा अलिकति अगाडि।
ए एकैछिन ल, म इन्टरनेट चेन्ज गरेर। अहिले पनि त्यस्तै छ हो?
आइरहेछ सेन्से अहिले त।
अहिले आइरहेछ सेन्से।
ओके ल, मैले यो जस्ट अलिकति म टाढा पुगेको थिएँ कि यो हावा आउने ठाउँमा गएको थिएँ, त्यही भएर होला। ओके ल, अब के के कुरा चाहिँ ग्राउन्ड ह्यान्डलिङ स्टाफले याद गर्नुपर्ने, प्लेन डिपार्चर गर्नको लागि याद गर्नुपर्ने पोइन्ट्सहरू, थाहा पाइराख्नुपर्ने पोइन्ट्सहरू। फर्स्टमा चाहिँ हेरौँ त कोगोकी नो प्लेनको है त, प्लेनको चाहिँ स्योतोचु बोसितो, स्योतोचु बोसितो भनेर भन्दो रहेछ। अर्को भाषामा चाहिँ उसले यसलाई आन्चिकोरेजोन राइतो भनेर आन्चिकोरिजोन राइतो भनेको इङ्ग्लिसमा चाहिँ एन्टी कोलिजन लाइट्स भनेर भन्दो रहेछ होइन। प्लेनको चाहिँ स्योतोचु बोसितो अथवा आन्चिकोरिजन राइतो अथवा है यो चाहिँ तेन्तो भनेको अन है त, तेन्तो सितिरुका अन छ कि छैन। यो भनेको एम्बुलेन्सको माथि हुन्छ नि, एम्बुलेन्सको माथि कुही कुही गर्दाखेरि घुम्ने खाले रातो पिली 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 गरेको हो। यस्तै गरेर चाहिँ प्लेनको उसमा चाहिँ प्लेनमा चाहिँ आन्चिकोरेजन राइतो अथवा स्योतोचु बोसितो, यो दुइटै याद गर्नु है त। यो स्योतोचु बोसितो भनेर यो भनेको एउटै कुरा हो भनेर याद गर्नु है त, आन्चिकोरेजन राइतो भनेर। त्यो भनेको प्लेन, एउटा प्लेन हेरौँ कहाँ छ, यहाँ हेरौँ त, आन्चिकोरेजन राइतो भनेको यो माथिको रहेछ है त, यहाँ रहेछ एउटा, अनि यहाँ मुनि पनि रहेछ हेरौँ त आन्चिकोरेजन राइतो। यो दुईटा चाहिँ अन भएको हुनुपर्छ अरे है त। प्लेन उस जानको लागि यो के डिपार्चर गर्नको लागि यो के हुनुको लागि चाहिँ यो दुईटा अन भयो, आन्चिकोरेजन राइतो दुईटा अन भयो, रातो रातो बत्ती चाहिँ बल्नुपर्छ भनेर बुझ्नु है त। रातो बत्ती बल्यो कि बलेन भनेर थाहा पाउनुपर्छ अरे एक नम्बरमा है त। प्लेन डिपार्चर गरेर पठाउँदैछौँ है हामीले, त्यसको लागि एक नम्बरमा यो थाहा पाउने। प्लेन डिपार्चर गराउँदाखेरि थाहा पाउनुपर्ने पोइन्ट्सहरूको एक नम्बरको पोइन्ट्स बुझ्नुभयो।
Hi sensei.
हाइसेन्से।
फेरि एकचोटि भनिदिनु न सेन्से।
सुमित्रा नेउपा, ओके ल, सुमित्रा नेउपाने सानले भनिदिनुहोस् त के रहेछ।
हाई सेन्से, यो प्लेन प्रस्थान गर्नुभन्दा डिस्पार्चर हुनुभन्दा अगाडि चाहिँ त्यो लाइट चाहिँ बलेको हुनुपर्छ होइन सेन्से? स्योतोचु बौसितो र स्योतोचु बौसितो र आन्च्योकोरिन्जियोन राइतो होला।
बलेको हुनुपर्छ, के लाइट चाहिँ बलेको हुनुपर्छ? आन्चिकोरिजोन, आन्चिकोरिजोन
आन्टी हजुर।
त्यो चाहिँ बलेको हुनुपर्छ अरे है त।
हजुर।
अघि कसले सोध्यो फेरि एकचोटि भनिदिनु भनेर कसले भनेको थियो, बुझ्नुभयो तपाईँले? एकचोटि भनिदिनु भन्ने साथीले बुझ्नुभयो। यो स्योतोचु बोसितो अथवा आन्चिकोरिजन राइतो भनेको यो रहेछ है त। म फेरि पनि देखाएँ, प्लेनको यो माथि रातो बलेको भाग अथवा यो तलको प्लेनको माथि अथवा प्लेनको तल चाहिँ, प्लेनको तल चाहिँ हामीले यो लाइट देख्न सक्छौँ होइन। यो बलेको हुनुपर्छ अरे है त, यो बलेको हुनुपर्छ।
यसको अर्थ के हो
सुमित्र सान प्लेन चढ्नु भएको छ?
सेन्सेई?
चढेको छ सेन्से, तर यहाँ डोमेस्टिक चाहिँ।
ए, डोमेस्टिकमा पनि हुन्छ, सबैमा हुन्छ। त्यही भएर अबदेखि अहिलेसम्म तपाईँले देख्नु पनि भयो होला कति त्यो उसमा हामीले वेटिङमा बसिरहँदाखेरि होइन।
हजुर।
अनि अबदेखि झन् याद गर्नुहोस् है त, याद गर्नु होला। अब चाहिँ ए यो एन्चिकोरिजन अब डोमेस्टिक चढ्दाखेरि पनि राम्रै याद नोटिस जान्छ। मलाई पनि पहिला पहिला चाहिँ त्यो यति नोटिस जाँदैन थियो, अहिले चाहिँ एयरपोर्टमा गयो भने म पनि यो पढाउन थालेदेखि 3 वर्ष यतादेखि चाहिँ सबै चिजमा नोटिस जान्छ मेरो पनि अहिले चाहिँ।
हजुर।
अब चाहिँ नोटिस गर्नुहोस् न।
हाई सेन्से।
अघि कसले बोलाउँदै थियो अघि?
सेन्से दुईटा। हजुर,
हजुर केशव सान भन्नुहोस्।
यो दुईटा हुन्छ होइन सेन्से? एउटा माथि एउटा।
यहाँ पिक्चरमा देखाएको दुइटै भयो,
हजुर हजुर।
सायद दुइटै होला है त। नेक्स्टमा जाउँ है त। निबानमा चाहिँ 航空機のエンジンが始動しているか। प्लेनको चाहिँ इन्जिन चाहिँ सिधो भनेको स्टार्ट हुनु है त। यहाँनिर प्लेनको इन्जिन स्टार्ट हुनु भनेको यहाँनिर कस्तो खाले इन्जिन हुनु, यो ग्राउन्डमा हुँदाखेरिको इन्जिन फरक होला होइन। एक्चुअल 100% स्टार्ट भएको इन्जिन र यो अहिले ग्राउन्डमा हुँदाखेरिको पावर अन जस्तो मात्र भनौँ न, त्यो इन्जिन फरक हो है त। त्यही भएर अहिले ग्राउन्डमा हुँदा, ग्राउन्डमा ऱ्याम्प एरियामा हुँदाखेरिको इन्जिन जुन हुन्छ त्यो एउटा साउन्ड आउँछ होला के होला होइन, त्यो चाहिँ प्लेनको इन्जिन स्टार्ट भयो भन्ने कुरो चाहिँ थाहा पाउनु पर्छ अरे है त। प्लेनको इन्जिन अन हुनुपर्छ अरे है, प्लेनको इन्जिन अन हुनु। खासमा एक्चुअल इन्जिनमा मेन पावरमा जब इन्जिन अन हुन्छ त त्यतिखेर चाहिँ एकदम डेन्जर हुन्छ। त्यो डेन्जर एरियाको बारेमा चाहिँ नेक्स्ट क्लासमा पढ्छौँ, हामी भोलिको क्लासमा जाने भयो। खासमा आजै सघाउने भनेर सोचिरहेको थिएँ मैले, आज सघाउन सक्ला जस्तो छैन। त्यसमा चाहिँ त्यो इन्जिन आफैले तानिदिने अथवा इन्जिनले चाहिँ तानेर त्यसलाई मान्छेलाई किमा बनाइदिने अथवा इन्जिनको पछाडि पऱ्यो भने उडाइदिने डर हुन्छ होइन। तर अहिलेको यो ग्राउन्ड ह्यान्डलिङमा हामी ग्राउन्डमा भएको ऱ्याम्प एरियामा भएको इन्जिन भनेको त्यो 100% अन इन्जिन चाहिँ होइन, त्यो सर्टेन पर्सेन्ट अन इन्जिन होला। यो चाहिँ अन भएको हुनु पर्यो है त, इन्जिन अन भएको हुनु पर्यो। अनि दोस्रोमा हेरौँ, तेस्रोमा हेरौँ त पिबिबी। पिबिबीको यो उसमा फुल फर्म के हो भनेर एक्जाम आउन सक्छ है त। यो फुल फर्म यहाँ लेख्नु, काताकानामा छ, याद गर्नु है त। पासेन्जा बोर्डिङगु ब्रिज। पिबिबी भनेको यहाँ इङ्ग्लिसमा हेरौँ त प्यासेन्जर बोर्डिङ ब्रिज रहेछ है त। प्यासेन्जा बोर्डिङगु ब्रिज गा कोकोकी योरी हनारेते इरुका, प्लेनबाट चाहिँ हनारेरू भएको छ कि छैन। अब प्लेन अब उड्न लागेको छ, प्लेन उड्न लागेको छ होइन। हनारेरू भनेको चाहिँ टाढा छुट्टिने है त। प्लेन र पिबिबी चाहिँ छुट्टिएको छ कि छैन भनेर भनेको है त। जस्तै यो पिबिबी भयो होइन, यसलाई पिबिबी भनेको प्यासेन्जर ब्रिज यो प्यासेन्जर हिँड्नको लागि डाइरेक्टली यहाँबाट हिँडेर जमिन मुनि एयरपोर्टको जमिन भुइँले नछोएरै डाइरेक्ट यहाँबाट हिँडेर प्लेनको ढोकाभित्र प्लेनभित्र छिर्छौँ है हामी। हाम्रो नेपालको चाहिँ इन्टरनेसनलमा पनि डोमेस्टिकमा पनि एउटा पिबिबी पनि छैन नेपालको उसमा चाहिँ एयरपोर्टमा चाहिँ दुःखको कुरा होइन। यो पिबिबी भनेको यो चाहिँ अरू विदेशी सामान्यतया हुन्छ कि यो जहाँ पनि हुन्छ है त। अनि यो चाहिँ प्लेनसँग प्लेनको ढोकामा ठ्याक्कै मिलाएर जोडेको हुन्छ। यो चाहिँ के गर्नु पर्यो त अब उड्नुभन्दा अगाडि चाहिँ त्यो जोडेको वाला ढोका प्लेनको ढोकाको र यो चाहिँ अब हानारेरो भनेको छुट्टिएको है त। हानारेरो भनेको प्लेन चाहिँ यो पिबिबी चाहिँ अब प्लेनबाट यता ब्याक आउनु पर्यो, प्लेनसँग चाहिँ जोडिएको हुनु भएन भनेर भनेको है त। त्यो छ कि छैन भनेर कन्फर्म गर्नु पर्यो। तेस्रो नम्बरमा चाहिँ के भन्यो भने पिबिबी प्यासेन्जर बोर्डिङ ब्रिज चाहिँ प्लेनबाट छुट्टिएको हुनुपर्छ, छुट्टिएको छ कि छैन कन्फर्म गर। अनि त्यसपछि गएर प्लेन डिपार्चर गराउँदैछौँ है हामी, प्लेनलाई हुन्छ भनेर सिअप गर्दैछौँ, त्यसको लागि चाहिँ तेस्रो नम्बरमा त्यो गर्नु पर्यो, प्लेन चाहिँ छुटेको छ भनेर गर्नु पर्यो। एउटा याद गर्नु है त, मलाई लाइन बाई लाइन म सब एकचोटि फेरि सोध्छु है, तपाईँहरू जसलाई पनि सोध्न सक्छु, याद गर्नु पर्यो तेस्रो नम्बरमा यो रहेछ भनेर। चौथो नम्बरमा चाहिँ स्यारियो भनेको भेहिकलहरू है त, जस्तै प्यासेन्जर बोर्डिङ स्या भेहिकलहरूमा अब यतिखेर प्लेनसँग जोडिएको भनेको प्यासेन्जर बोर्डिङ के अरे प्यासेन्जर सुतेपुस्या है त, सुतेपुस्या स्टेप भर्याङ है त। यो नेपालमा चाहिँ यो वाला छ है त। नेपालमा चाहिँ पिबिबीको सट्टा पिबिबी छैन पो, नभइसकेपछि यो गाडीले चाहिँ गुडाएर लगेर प्लेनको ढोकामा यो जोडिदिन्छ है त, प्लेनको ढोकामा लगेर जोडिदिन्छ। यसलाई चाहिँ प्यासेन्जर बोर्डिङको स्या भनेर भने है त। यो पनि के गर्नु पर्यो त अब प्लेनबाट छुट्टिनु पर्यो है त। त्यहाँ स्याहार्यो भन्यो भने जस्तै उदाहरणको लागि चाहिँ प्यासेन्जर बोर्डिङको स्या, अर्को के रहेछ त ग्राउन्ड पावर कुरुमा, ग्राउन्ड पावर कार भनौँ अथवा या सुतातस्या, उदाहरणलाई पिबी स्याहार्योमा उदाहरणको लागि यिनीहरू भयो होइन। यिनीहरू चाहिँ उमु, उमु भनेको यस अर नो है त, छ कि छैन। आरिमासको खान्जी, ऊ भनेको मु भनेको नाइको खान्जी छ कि छैन। स्याहार्योहरू हुनु भएन है त। त्यहाँ प्लेनको वरिपरि प्लेनसँग अट्याच भएको जोडेको स्याहार्योहरू कुनै पनि हुनु भएन, तिनीहरू छ भने हटाउनु पर्छ भनेर भनेको है त। 4 नम्बरमा स्याहार्योहरू कुनै पनि स्याहार्यो चाहिँ जोडेको छ भने हटाउनु पर्छ। उदाहरणको लागि चाहिँ यो भयो है त। यसलाई के भन्ने रहेछ त हामीले प्यासेन्जर सुतेपुस्या भनेर भने है त। उदाहरणको लागि चाहिँ यो छ भने हटाउनु पर्छ। अनि 5 नम्बरमा चाहिँ, 5 नम्बरमा के लेखेको रहेछ हेरौँ त, कोकुकी केनिन्स्या नो ओस्योकु खाइतेन्तो गा तेन्तो सितिरुका। यो ओ भनेको किरोको खान्जी है, किरोको खान्जीलाई ओस्योकु भनेर भन्दो रहेछ। ओस्योकु खाइतेन भनेको, खाइतेन भनेको घुम्ने, एउटा पहेँलो घुम्ने एउटा ऊ भनौँ न, डिभाइस भनौँ न, प्लेनको चाहिँ ए प्लेन तान्ने केनिन्स्या, कोकुकी केनिन्स्या भनेको यो कोकुकी केनिन्स्या प्लेनलाई हेर्नु त यो है त, केनिन्स्या भनेको यो डिभाइस है त। यो डिभाइसले चाहिँ प्लेनलाई ब्याक गराउँछ पनि, प्लेनलाई तान्छ पनि है त। प्लेनको ब्याक गियर हुँदैन, प्लेन पछाडि जाँदैन, त्यही भएर यो यसले तानेर यसले चाहिँ होइन, यो यसलाई के भने केनिन्सिया भनेर भने यो केनिन्सियाले तानेर ल्याउँछ अथवा तानेर लग्छ। यो तान्ने डिभाइसको चाहिँ यो येलो लाइटलाई खासमा त्यो किरोको खान्जी हो होइन, किरो, कि भनेको किरो भनेको पहेँलो भइहाल्यो, इरो, यसलाई के भन्दो रहेछ त, यसलाई चाहिँ ओस्योको खाइतेन तो भनेर भने है त, यो घुम्ने रहेछ है त। अघिको हाम्रो उसको जस्तै गरेर प्लेनको माथिको के भनेर भने त्यसलाई हामीले आन्चिकोरिजन राइतो भनेर भनेको थियो होइन, त्यो जस्तै गरेर चाहिँ यो ओस्योको खाइतेन चाहिँ के गर्दो रहेछ त, घुम्ने। यसलाई ओस्योको खाइतेन भनेर भन्दो रहेछ है। यो पहेँलो लाइटलाई ओस्योको खाइतेन चाहिँ यो चाहिँ बलेको छ कि छैन, यो पहेँलो लाइट घुमिरहेको रहेछ, यो बल्नु पर्ने रहेछ है त। यो बलेको छ कि छैन। केनिन्सिया भनेको गाडी तान्ने गाडी, प्लेन तान्ने गाडी अथवा प्लेनलाई पुस गर्ने गाडी है त। यसको चाहिँ यो पहेँलो लाइट चाहिँ बलेको हुनुपर्छ, बलेको छ कि छैन मेक स्योर गर अरे। छैटौँ नम्बरमा चाहिँ उयो यसको हेरौँ, यो पहेँलो लाइट चाहिँ बल्नु पर्यो, केनिन्सियाको चाहिँ यो पहेँलो लाइट बल्नु पर्यो, मेक स्योर गर। छैटौँमा हेरौँ त, स्यारिन्दोमे चोक्कु, स्यारिन्दोमे भनेको पाङ्रामा चाहिँ एउटा जस्तो पाङ्रामा यो रातो हेरौँ त, यो रातो चाहिँ स्यारिन्दोमे है त, पाङ्रो दायाँ बायाँ नगुडोस् भनेर पाङ्रालाई लक गरेको बाहिरबाट है त। अथवा यसलाई चोक्कु पनि भनेर भने स्यारिन्दोमे अथवा चोक्कु भनेर भने है त। गा यो चोक्कु चाहिँ हजुर यति इरुका। अब प्लेन गुडाउनको लागि के गर्नु पर्यो त, यो चोक हटाउनु पर्यो नि त होइन। चोक हटायो कि हटाएन, यो स्यारिन्दोमे चाहिँ हटायो कि हटाएन, स्यारिन्दोमे भनेको बुझ्नु भएन है, या पाङ्रामा हालेको यो चाहिँ हटाउनु पर्यो, त्यो हटायो कि हटाएन भनेर थाहा पाउनु पर्यो। गाना सातौँमा हेरौँ त, वाचिमान गा ओरुकुरियानो आइजु हो सितिरुगा। लास्टमा फाइनलमा चाहिँ यो सबै कुरा भइसकेपछि वाचम्यानले चाहिँ अल क्लियरेन्सको आइजु दिन्छ है। अल क्लियरेन्सको अघि यो माथि दिएको राइट ह्यान्ड कि लेफ्ट ह्यान्डमा अलिकति कन्फ्युज चाहिँ भएको थियो होइन, माथि दिएर थम अप गरेर एउटा हात चाहिँ दायाँ बायाँ घुम्नेवाला। अल क्लियरेन्स भनेर भनिसकेपछि अब केनिन्सियाले पुस गर्दै चाहिँ रनवे भएतिर लग्छ है त, रनवे भएतिर लग्छ। अनि त्यसपछि गएर प्लेनको मेन इन्जिन यहाँ सबै यहाँबाट पनि रनवेमा पुगेर पनि फेरि यो केनिन्सिया ड्राइभरले केनिन्सिया ड्राइभरसँगै मार्सलहरू पनि गएको हुन्छ होइन। त्यहाँबाट फेरि प्लेन पाइलटले चाहिँ अल क्लियरेन्सको सिग्नल दिएर पठाउँछ है त। अहिले हाम्रो वाचम्यानले अल क्लियरेन्सको सिग्नल दिइसकेपछि केनिन्सियाले पुस गर्दै लग्ने भयो यो ऱ्याम्प एरियाबाट रनवेतिर। रनवेमा पुगिसकेपछि चाहिँ यहाँ यही गाडीमा चाहिँ चढेर चाहिँ जेनरली यही गाडीमा चढेर चाहिँ मार्सलर पनि सँगै गएको हुन्छ होइन। अनि उसले चाहिँ अल क्लियरेन्सको सिग्नल दिइसकेपछि त्यसपछि चाहिँ यो डिट्याच भएर है त, यो गाडी यहाँ यो हाम्रो केनिन्सियालाई चाहिँ यो प्लेनसँग डिट्याच गराउँछ। अनि त्यसपछि गएर केनिन्सिया फर्केर आउँछ। अनि त्यसपछि गएर यसलाई चाहिँ अब यता एटिसी भन्छ के भन्छ, यता त्यो सिग्नल दिने युनिट भनौँ न एयरपोर्टको, उसले चाहिँ अब रनवेमा ल उड्नको लागि पर्मिसन मागेर बसेको हुन्छ होइन। उड्नको लागि पर्मिसन मागिसकेपछि चाहिँ रनवेमा रन गर्छ अनि उड्छ है त। यसरी चाहिँ प्लेन चाहिँ यहाँबाट डिपार्चर भएर हामी कहाँबाट डिपार्चर भएर चाहिँ अर्को डेस्टिनेसन एयरपोर्टसम्म चाहिँ गएको हुन्छ। यी पोइन्टहरू सातवटा पोइन्टहरू भने के हो भन्दाखेरि चाहिँ प्लेन डिपार्चर हुनुभन्दा अगाडि थाहा पाउनुपर्ने, ग्राउन्ड ह्यान्डलिङ स्टाफले थाहा पाउनुपर्ने सातवटा कुराहरू भनेर भनेको। सातवटा कुरामा चाहिँ सुस्मिता बमले हात उठाउनु भएको रहेछ। ल सुस्मिता बम भन्नुहोस् त के छ तपाईँको? सुस्मिता बम
सेन्से, यो 5 नम्बरको एकचोटि फेरि एक्सप्लेन गर्दैछ न।
5 नम्बरमा के रहेछ हेरौँ है त। पाँचौँ नम्बरको भनेको 5औं नम्बरको यो छ होइन। यो भनेको के रहेछ? कोकुकी केनिन्सिया नो, केनिन्सिया भनेको प्लेन तान्ने गाडी अथवा घचेट्ने गाडी है त। प्लेन तान्ने अथवा घचेट्ने गाडीको चाहिँ ओसोको खाइतेन्तो, ओसोको खाइतेन्तो भने यो गाडीको चाहिँ माथिको चाहिँ यो किरोको खान्छे है त, पहेँलो लाइटको खान्छे हो। किरो खाइतेन्तो होला भनेको त होइन रहेछ है। त्यहाँ बुकमा ओसोको खाइतेन्तो लेखेको छ, त्यही भएर ओसोको खाइतेन्तो भनेको मैले त किरो खाइतेन्तो नै भनेर भनिराखेको थियो, पछि बुकमा यसो राम्रोसँग हेरेको त ओसोको रहेछ। त्यही भएर यो पहेँलो बत्ती चाहिँ बलेको छ कि छैन कन्फर्म गर्ने है त। जस्तै कि यो भयो होइन, यसको चाहिँ पहेँलो बत्ती चाहिँ बल्नु पर्ने, बलेको छ कि छैन कन्फर्म गर्ने। तल हेर्नु त 5 नम्बरमा यो केनिन्सिया भनेको यो है त, केनिन्सियाको चाहिँ पहेँलो बत्ती बल्नु पर्ने। अब सुरुदेखि हामीले यो बलेको हुनुपर्ने, यो यिनीहरू बलेको हुनुपर्ने होइन, अनि त्यसपछि यो पनि बलेको हुनुपर्ने, त्यसपछि यो सबै चिज ठिक छ भने अल क्लियरेन्स सिग्नल दिइसक्यो भए यिनीहरू यहाँबाट चाहिँ यो पुस गर्दै गर्दै अथवा तानेर चाहिँ उसम्म लग्छ है त, एयरपोर्टको त्यो रनवेसम्म लग्छ यसले केनिन्सियाले। अनि त्यहाँ पुगेपछि चाहिँ अनि उसलाई छोडेर यता फर्केर अघिको हाम्रो जहाँबाट गएको त्यही ठाउँमा चाहिँ केनिन्सिया चाहिँ फर्केर आउँछ है त। सातवटा पोइन्टहरू बुझ्नुभयो होला जस्तो लाग्छ मलाई। प्लेन डिपार्चर गर्नुभन्दा अगाडि थाहा पाउनु पर्ने सातवटा पोइन्टहरू है त। सातवटा पोइन्टमा अब कसले गर्ने, एकजना साथीले मैले बुझ्यो भन्ने टाइपको एकजना आउनु पर्यो ल। जो कोही आउनु भयो हुन्छ मैले बुझ्यो भन्ने टाइपको। ओके ल, सबिन फेजुङ आउनु भएको छ, अरू सुजन लामा पनि आउनु भएको जस्तो छ। सबिन सानले गरौँ है त। सबिन सान, सातवटा पोइन्टलाई चाहिँ प्लेन डिपार्चर हुनुभन्दा अगाडिको सातवटा पोइन्ट्सहरू तपाईँले बताइदिनु पर्यो है त।
आइसिन्छ। मैले बुझेको चाहिँ सिन चाहिँ यो अब प्लेन डिपार्चर हुनुभन्दा अगाडि चाहिँ यो सेउतेचु होसितो र अर्को आन्टीको रिजिन त्यो चाहिँ बत्ती चाहिँ बलेको छ कि छैन भन्ने कन्फर्म गर्नुपर्ने हुन्छ। अनि सेकेन्ड नम्बरको भनेको इन्जिन चाहिँ प्लेनको इन्जिन चाहिँ स्टार्ट छ कि छैन भनेर कन्फर्म गर्नुपर्ने हुन्छ। अनि थर्ड नम्बरको भनेको चाहिँ प्यासेन्जर बोर्डिङ ब्रिज भन्ने हुन्छ, त्यो चाहिँ प्लेनदेखि छुटिएको छ कि छैन, सँगै टाँसिएको हुन्छ, छुटिएको छ कि छैन भनेर कन्फर्म गर्नुपर्ने हुन्छ। अनि फोर नम्बरको भनेको चाहिँ प्यासेन्जर स्टेप will अनि भ्याकल अनि जुन स्ट्रङ भ्याकलहरू हुन्छ त्यो चाहिँ नम्बर फोर प्यासेन्जर स्टेप विलहरू अनि भ्याकल अनि स्ट्रङ भ्याकलहरू चाहिँ
छ कि छैन?
ठ्याक्कै यो सेन चाहिँ त्यस पछाडिको चाहिँ ठ्याक्कै आएन, म फाइभको भन्छु ल। सुनिरहेछ सेन चाहिँ?
अर्को साथीले भन्न लाउँछु, ठिक छ, अगाडि जानु होला।
हुन्छ सेन्से। अनि फाइभ नम्बरको भनेको चाहिँ जुन प्लेन तान्ने गाडी हुन्छ त्यसको माथि चाहिँ पहेँलो बत्ती बलेको छ कि छैन भनेर कन्फर्म गरिन्छ। अनि सिक्स नम्बरमा भनेको चाहिँ जुन त्यो प्लेनलाई रोक्नको लागि जस्तै नर्मली गाडीहरूलाई रोक्नको लागि पनि जुन चोक लगाइएको हुन्छ त्यो चाहिँ निकालिएको छ कि छैन भनेर कन्फर्म गरिन्छ। अनि सेभेन नम्बरमा भनेको चाहिँ यो अगाडि भएको सबै छवटा कुराहरू चाहिँ वाचम्यानले सबै डन भएको छ कि छैन भनेर कन्फर्म गरेर सिग्नल दिनुपर्ने हुन्छ सेन्से।
ओके ल, अलिकति गोजाइमासु सबिन सान। सबिन सानले बुझेको यही कुरा नै यसरी नै बुझ्ने हो। यो चाहिँ प्लेन डिपार्चर गराउनुभन्दा अगाडि हामी ग्राउन्ड ह्यान्डलिङको मान्छेले पनि थाहा पाउनुपर्ने कुरा है त। सुजन लामासँग एकचोटि 4 र 5 नम्बरको तपाईँले एकचोटि भनिदिनुहोस् त के भनेको।
मेरो आवाज सुन्नु भएको छ? हेलो।
हजुर सुजन लामा सान,
हेलो, ए मेरो आवाज सुन्नु भएको छ सेन्से?
आवाज आएको छ। ल 4 र 5 को है त, 4 र 5 नम्बर सुन्नुहोस् है त।
को चाहिँ त्यही अरू कुनै भेहिकल छ कि छैन त्यो चाहिँ क्लियर गर्नुपर्छ भन्ने कुरा हो होइन। जस्तै प्यासेन्जर स्टेप भेहिकलहरू, त्यो ग्राउन्ड पावर भेहिकलहरू छ कि छैन त्यो क्लियर गर्नु पर्यो। अर्को भने चाहिँ केनिन्स्या भन्ने पहिलो लाइट बलेको छ कि छैन त्यो चाहिँ कन्फर्म गर्नु पर्यो 5 नम्बरमा चाहिँ।
केनिन्सिया भेहिकलको चाहिँ पहेँलो लाइट बलेको छ कि छैन भन्ने कुरा चाहिँ कन्फर्म गर्नु पऱ्यो।
5 नम्बरको के को रे? केनिन्सियाको चाहिँ कोकुकी केनिन्सियाको चाहिँ पहेँलो लाइट बलेको छ कि छैन कन्फर्म गर्नु पर्यो भनेको है त।
5 नम्बरको चाहिँ। हजुर हजुर।
ठिक छ, यति कुरा कन्फर्म गरिसकेपछि चाहिँ अब प्लेनलाई हामीले सायोनारा भनेर पढाउने। प्लेनलाई सायोनारा नै गरेको हुन्छ है त, बो पनि गरेको हुन्छ प्लेन उडेको बेलामा। जापानको एयरपोर्टमा चाहिँ प्लेन उडिसकेपछि अब सबैजनाले आफूले उ गरेको प्लेन उडेको थाहा भइसक्यो, सबजनाले एकैचोटि उतापट्टि हेरेर बो गर्नै पर्छ है त। अनि सायोनारा गरेकै हुन्छ। मान्छेले सुन्नोस् कि नसुन्नोस्, पाइलटले सुन्ने कुरो त छँदै छैन, सुन्दै सुन्दैन होइन। तर त्यहाँबाट उनीहरू चाहिँ हात हल्लाउने अनि त्यसपछि गएर राम्रोसँग सेफ ट्राभलको विस गर्ने, त्यो सायोनारा गर्ने काम चाहिँ गरिराखेको हुन्छ है त। यति कुरा भइसकेपछि चाहिँ अब प्लेन यहाँबाट जान्छ, यहाँबाट गएर, यहाँबाट भनेको हाम्रो ऱ्याम्प एरियाबाट गएर रनवेमा पुग्छ, रनवेबाट उठ्छ, उठिसकेको बेला चाहिँ सायोनारा गर्ने चलन छ है त। ओके, ल यति कुराहरू चाहिँ यो थाहा भयो होइन। भोलि चाहिँ हामीले इन्जिनको चाहिँ चुई गर्नुपर्ने ठाउँ छ भन्ने कुरा खासमा मैले आज नै सक्छ है जस्तो लागेको थियो, आज सकाउनु सक्दैन रहेछ। इन्जिनको चाहिँ सतर्कता दिनुपर्ने ठाउँहरू छ है त। इन्जिनको चाहिँ सतर्कता हुनुपर्ने, प्लेनको इन्जिनमा चाहिँ सतर्कता हुनुपर्ने ठाउँ छ, अथवा त्यो भनेको डेन्जर एरिया छ है त। प्लेनमा चाहिँ डेन्जर एरिया छ भनेको दुईवटा डेन्जर एरियाको बारेमा पढ्छौँ हामी भोलि। यहाँ एउटा चाहिँ यो चाहिँ इन्जिन भयो, सपोज यो प्लेनको यो इन्जिन भयो, यो अगाडि बस्दाखेरि चाहिँ तानिदिन्छ है त। यो वरिपरिको हावा चाहिँ यो इन्जिनले चाहिँ वरिपरिको हावा तानेर बेसरी चाहिँ यो पछाडिबाट फ्याँकेको हुन्छ। अगाडि बढ्छ प्लेन इन्जिन स्टप, यो चाहिँ रनवेको इन्जिनमा हुने कुरा है त, यो उसको इन्जिनमा चाहिँ होइन। यो अहिले हामी के अरे इन्जिन स्टार्ट हुनुपर्छ भन्ने माथि दुई नम्बरमा भनेको थियो होइन। दुई नम्बरमा भनेको त्यो बेलाको इन्जिन होइन है, त्यो ग्राउन्डको इन्जिन होइन कि ऱ्याम्प एरियाको इन्जिन होइन कि रनवेको इन्जिनको अगाडितिर भन्न खोजेको है यो। अनि त्यहाँनिर एक्चुअलमा पिकअप लिइसकेको बेलाको इन्जिन भनौँ न, त्यतिखेरको अगाडि चाहिँ पऱ्यो भने चाहिँ, ए अगाडि पऱ्यो भने त्यसले तानेर त्यो इन्जिनभित्र पुर्याउँछ है। हामीले मान्छेलाई तानेर इन्जिनभित्र पुर्याएर मान्छेलाई त अब किमा बनाउँछ होला। र त्यतिखेर यो इन्जिनको पछाडि परेछ भने पनि यसले फेरि उडाइदिने डर हुन्छ। यो दुईवटा डरको बारेमा चाहिँ, दुईवटा डेन्जरको बारेमा चाहिँ हामी भोलि गरौँला। यो डेन्जरको एरियाको बारेमा हेरौँ त। फर्स्टमा यतातिर भयो, यो पछाडि पऱ्यो भने, यहाँ पऱ्यो भने के गर्नु, उडाइदिन्छ। अनि यो अगाडि पऱ्यो भने तानिदिन्छ है त, तानिदिने चाहिँ डर हुन्छ। यो चाहिँ डेन्जर छ। त्यही भएर यसमा मान्छेको लाइफ टेकिङ डेन्जर छ भन्ने कुरा चाहिँ हामी लाइफ टेकिङ डेन्जर छ भन्ने कुरा चाहिँ हामी भोलि गर्छौँ है। अनि मैले आज एउटा क्वेसन, ओभरअल क्वेसन पठाइदिन्छु सबैलाई, जुन जुनसम्म चाहिँ हामीले पढ्यो त्यसको मारु बाचो क्वेसन छुट्याउनु होला, अथवा मल्टिपल चोइसवाला चाहिँ मल्टिपल चोइस पनि फिलअप गर्नु होला है त। मारु बाचो क्वेसन चाहिँ गर्नु होला। म अहिले भर्खरै ग्रुपमा हालिदिन्छु। यो सेयरिङ चाहिँ मैले बन्द गरेँ होइन। जहाँसम्मको हामीले पढेको छ त्यहाँसम्मको चाहिँ आफैले छुट्याउनु होला। जुन चाहिँ आफूलाई गाह्रो लाग्छ नि त्यो गाह्रोवाला चाहिँ मार्क गरेर राख्नु होला। पछि मैले यो उसको बेलामा चाहिँ पछि।